यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
So
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career Nepal to Canada and beyond.
Hello guys, welcome back to another episode of Chill Pill straight out of Pokhara.
तर क्यामेरा कहाँ छ? क्यामेरा चाहिँ त्यहाँ रहेछ।
क्यामेरा त्यहाँ छ, हामी पोखरामा छौँ र पोखरामा आज सोभियत युनियनबाट
रामा छौँ वास्तवमै
वास्तवमै आउनु भएको छ।
सोभियत युनियनबाटै
तपाईँले धेरै देख्नुभयो होला टिकटकतिर, यत्तिकै मुड चलेर क्या दाइ प्लेन चढ्नु भएको छ भनेर बोकेर हिँड्दिनँ क्या कसम।
मान्छेलाई चढ्नु मन छ कि छैन?
त्यही त हो, उसलाई डर पोख्छ कि नसोधिकन क्या दाइ, हेर्नु न
हाइटदेखि डर लागिरहेको छ कि फेरि नेपालीलाई अब फ्रीमा चढ्ने भने चाहिँ चढिदिउँ नि त भन्ने।
के फेरि चढ्ने चढ्ने अनि फेरि दुइटा शब्द सुन्ने बित्तिकै नेपाली भागिहाल्ने।
अलराइट, सो
त्यो नजिस्किँदा नजिस्किँदा आज हामी चाहिँ हुनुहुन्छ क्याप्टेन सोभित
सोभित के पौडेल, फेरि
पौडेल।
पौडेल, सोभित पौडेल,
अर्को बाहुन।
दुईटा बाहुन र छेत्री बसेको छौँ हामी आज। Sobhit bro, welcome to the show.
Sobhit bro, welcome to the show man.
Thank you so much दाइ।
तिमी उठेर आयो यहाँ होइन नि?
होइन, गुडेर आएको।
तिमी like how old are you brother, if I may ask? तिमी त केटा मान्छे।
Yeah, sure, 25 25।
25 दामी दामी एज टु बी। अनि 25मा यस्तो परिपक्व कसरी ब्रो, मान्छेलाई हेल्प गर्नुपर्छ भन्ने टाइपको।
होइन, ऊ
परिपक्व होइन,
अनि त्यो मान्छेको एउटा ड्रिम
परिपक्व भन्दा पनि युट्युबतिर चाहिँ परिपक्व बढी भयो क्या, कसम कन्टेन्ट भन्ने थाहा पायो उसले।
कन्टेन्ट चाहियो नि त,
कन्टेन्ट पनि चाहियो, तर लाइक त्यो पनि राम्रै चिज हो नि त एउटा, जुन चाहिँ फ्लाइङ दिने मान्छेलाई जहिले पनि आहा त्यो चिल होइन उड्ने फ्लाइङ भन्ने चाहिँ जसलाई पनि अहिलेसम्म पनि फ्लाइङ भने one of the most fascinating चिज हो नि brother.
fascinating भनौँ न।
Fascinating thing हो।
Flying that is something एकदम त्यो इनेट गर्नै नमिल्ने चिज क्या। अरू जस्तो स्विमिङ गर्न सक्छौँ, सबै चिज विदाउट एनिथिङ स्विमिङ गर्न सक्छ, क्लाइम्ब गर्न सक्छौँ, दौडिन सक्छौँ, सुत्न सक्छौँ, यता दिन यता। Flying is not possible without a tool. अनि त्यो चाहिँ त्यो चिजले दिन्छ क्या। सो हामीलाई अति फेसिनेटिङ लाग्छ यार ब्रो।
सबैलाई मलाई म डेली फ्लाई गरिरहेको छु, स्टिल त्यो अलमोस्ट एभ्रिडे हुन्छ, तर त्यो फेसिनेटिङ नै हुँदो रहेछ क्या।
एभ्री डे हुन्छ होला तिमीलाई है?
फेसिनेसन सँगसँगै फियर पनि हुन्छ फेरि।
फियर यस्तो हुँदो रहेछ दाइ, अब सुरु सुरुमा चाहिँ फर्स्ट फ्लाइट थियो होइन, एक ताका होइन सुरुमा, त्यतिखेर पनि अब हुन त पहिल्यैदेखि उड्छु उड्छु भन्ने बेलामा चाहिँ त्यस्तो डर भन्ने चाहिँ थिएन होइन। तर उडिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ कि ओए कहाँ पुगेँ भने जस्तो कि फर्स्ट फ्लाइटमा के, I remember my first flight होइन, Take off गर्ने बित्तिकै अनि मलाई नै कन्ट्रोल दिएको थियो क्या क्याप्टेनले, हाम्रो उता ट्रेनिङ हुँदाखेरि फिलिपिन्समा के
A okay, of course of course brother.
ए फिलिपिन्समा हुन्छ ट्रेनिङ यसको?
हामी, अनि टेक अफ फिलिपिन्समा चाहिँ सिपिएलको ट्रेनिङ गर्दाखेरि
ए ओके ओके
एउटा चाहिँ फ्लाइट कन्ट्रोलर राखेर तिमीलाई ट्रेनिङ, एउटा सोलो फ्लाइट हुन्छ नि त्यो फर्स्ट पछि हुन्छ होइन?
त्यो चाहिँ अलिक पछि नै हुन्छ।
ए ओके।
त्यतिखेरसम्म त धेरै नै म सोलो फ्लाइट
खत्रै भइसकेको हुन्छ सोलो फ्लाइट त, त्यत्रो प्लेन तिमीलाई दिएको छ
फेरि अहिले नै म अहिले नै
एक्ज्याक्टली
ज्यान भन्दा नि प्लेन प्यारो हो
होइन, फेरि म
हो,
नि ब्रो त्यहाँ।
अहिले नै भनिदिन चाहन्छु होइन, उत्सव दाई चाहिँ फेरि सपना, उत्सव दाईको सपनै पाइलट बन्नु थियो कि होइन, अनि दाईलाई प्लेनसँग यो फ्लाइङ चाहिँ एकदम फेसिनेसन छ, त्यो भएर उत्सव दाई एकदम एकदम जोसिएर होइन, एक्लो छोरो हो उडाउनु, त्यो भएर पनि नभएको मात्रै हो।
तर बाउले मलाई के भन्नुभयो भन्दाखेरि मेरो पैसामा होइन भन्नुभयो। अब पाइलट बन्नु त पैसा लागेको त लास्ट पैसा लाग्छ ब्रो, अब फ्युल हाल्नु पऱ्यो आफैले
लास्टै लाग्दो रहेछ
त्यही भएर तिमी अब
त्यो, के के लाग्छ
है।
प्लेनको पार्ट्स भन, उत्सव दाईलाई मिलाएर ओ यस्तो पार्टमा यस्तो हुन्छ सबै भन्दैन, त्यति चाहिँ भन्दैन।
त्यस्तो त होइन, अब तिमी जति त मलाई आउँदैन, तर उड्न मजा आउँछ भन्ने चाहिँ मलाई थाहा छ।
दाइको इन्टायर लाइफ
उड्न चाहिँ लास्ट मजा आउँछ।
that is life भने जस्तो है।
एक्सपिरियन्स छ पाइलट नभए पनि
However it is, however it is, whatever
कसम बाउले प्लेनमा पो उड्न दिएन नि त, त्यसो भए त उड्छु नि म।
tool you use, pilot त पाइलट हो नि म ब्रो।
उड्न पर्यो
म आफै उडाएर आउँछु, म उडिरहेको छु, म विभिन्न चाहिँ उडाएर आउँछु।
पाइलट त पाइलट पाइलट हो। दाइले प्लेन पनि आफै बनाउनु भएको छ,
ए छैन, कागजमा त
कागजमा क्या
कागजको प्लेनहरू दाइले आफै बनाउनु भएको छ।
तर मैले हामीले कलेजकोमा चाहिँ प्लेन उडाएर उडाएर चाहिँ सबसे हाइएस्ट डिस्टेन्स जानेमा चाहिँ हामी फर्स्ट भयो।
प्लेन उडाएर कलेजमा
त्यो एउटा थियो जस्तो आरसी प्लेन होइन,
आरसी प्लेन जस्तो
होइन, कागजको प्लेन।
नर्मल पेपर प्लेन। जस्तो हामी म्यानेजमेन्टको मान्छे एकदम कम रिसोर्समा कसरी तिमीहरूले एउटा चाहिँ चिज निकाल्छ भन्ने खालको ओरिएन्टेसनको प्रोग्राममा हामी प्लेनको डिजाइनमा चाहिँ सबैजना एकदम डिजाइनमा लाग्यो।
ए
मैले चाहिँ होइन, सबसे वेटेज चाहिँ सामान त्यो के अरे डिस्टेन्समा छ नि त। यहाँ फकिङ थ्रो एउटा नर्मल सिम्पल बनायो तर तान्यो कहाँ गइदिरहेको क्या, जितिहाल्यो ब्रो।
जित्नुभयो। पाइलट त पाइलटै हो नि, सानोतिनो पाइलट हो क्या।
I was always a winner in life भनिदिने क्या लास्टमा त। I have always been a winner भन्ने।
तिम्रो चाहिँ कसरी सुरु भयो ब्रदर? तिमी अब कहाँ यो पहिले तिमी पोखराकै यतै बसेको मान्छे हो कि?
होइन। म पोखरामा मेरो पनि यो कति 6 7 8 8 9 महिना भयो होला म यहाँ आएको।
ए भर्खरै हो?
म धनगढीको हो बाई the way दाइ।
ए ओके,
ल सालो केटो परेछ क्या अन्त
अँ त्यही भएर
सालो केटो तपाईँ।
धनगढी कहाँ कुरा भएको छ भाउजूसँग?
चौरा भएको छैन।
भएको छैन?
अँ मैले थाहा पाएको छु त्यही भएर भने।
धनगढी हो नि भाउजू। ए तिमी त सालो केटै भन्नु मिलन चोक।
मैले तपाईँको अस्ति अस्तिको ए मिलन चोक हो, ए नजिकै नजिकै भयो क्या,
कसरी ए गरिदियो आम्बो।
नजिकै हो कि त्यहीँ हो?
नजिकै हो क्या। म चौरा हो नि त, मिलन चोक त हिँडेर 5 मिनट लाग्छ।
ए
भाउजू पनि यतै हुनुहुन्छ नि के?
अहिले कुरा गरौँ ल।
अहिले कुरा गर्नुपर्छ।
अनि त्यही त। ए ओके, सो तिमी धनगढी अनि कसरी कहाँ के फ्लाइङ कसरी के what is
के कहाँबाट यत्रो त यतातिर पुग्यो हो तिमी त?
फ्लाइङ यस्तो हो खासमा, अब म कमर्सियल ट्रेनिङ गर्न गएको थिएँ होइन फिलिपिन्समा।
फिलिपिन्स।
अब पाइलट पढ्छु भने जस्तो भयो, तर कस्तो हुँदो रहेछ कि सुरु चाहिँ अब पाइलट बन्छु प्लेन उडाउँछु भनेर भयो होइन, तर गोलहरू पनि त्यो कसरी कसरी अलिअलि अलिअलि चेन्ज हुँदै इभल्भ हुँदै आउँदो रहेछ क्या।
जस्तै
कस्तो कुन हिसाबमा, जस्तो कुन?
कस्तो भन्दाखेरि अब मलाई बिस्तारै कस्तो भयो भन्दाखेरि पाइलट भनेर प्लेन भन्दा पनि मलाई अब त्यो इन्ट्रेस्ट कस्तो भन्दाखेरि अघि भन्नु पनि कस्तो फेसिनेटिङ छ भनेर मलाई त्यो डेली हिट गर्छ क्या होइन।
ल त्यो त अति दामी हो नि यार।
यो एरा हेर्नु न एकचोटि, यो एरामा पिपल are flying कि यहाँ तपाईँले प्लेन देखेपछि ए भन्नुहुन्छ क्या, क्रेजी होइन त्यो भने ल मान्छेहरू उडिरहेको के फलामको
अति क्रेजी ब्रो, बुक्सी
होइन, हामी भुइँमा हिँडेर उहाँ उडिरहन् मान्छेहरू।
डल्लामा। एक्ज्याक्टली। अनि हामीलाई त्यो सेफ लाग्छ कि ए ल्यान्ड हुन्छ, it's normal.
ब्रो।
त्यो एरामा जन्मेर चाहिँ अनि अन टप अफ that नेपालमा जन्मेर के फ्लाइङको हिसाबले कि अरू कुरा जेसुकै होस् देशमा होइन, मलाई चाहिँ थाहा छ कि नेपाल चाहिँ वर्ल्डकै बेस्ट हब हुन्थ्यो होला, हब हुन्थ्यो होला क्या त यदि मान्छे चिनेको भयो जमिनलाई होइन, आकाशलाई भनौँ न, तर छैन।
फ्लाइङको लागि
सो एउटा त्यो बिस्तारै चाहिँ कसरी इभल्भ भन्दाखेरि अब पाइलट बनेर एयरलाइन्समा ट्याकटुक त्यो युनिफर्म भन्दा पनि बिस्तारै के भयो कि फ्लाइङ गरौँ मोर एन्ड मोर।
ए
अब if you really ask me भन्दा मलाई चाहिँ प्लेन इन्जिन भन्दा पनि विदाउट इन्जिन फ्लाइ गर्ने टुल्सहरू मनपर्छ कि प्याराग्लाइडर्स, प्याराग्लाइडर्स Exactly.
Okay, nice, of course. You are more in touch with the physics.
त्यो तपाईँ बर्ड हो क्या त्यसपछि त एउटा विङ मात्रै ल्यायो क्या हामीले।
है विङ मात्रै दिएछ।
सो मैले ट्रेनिङ गरेँ प्याराग्लाइडिङको होइन, स्याङ्जामा 15 डेजको ट्रेनिङ हुन्छ, you can do that.
15 दिनको मात्रै हुन्छ?
हुन्छ, आफ्नो हामीले गर्नु।
15 दिनको युल फ्लाइ सोलो। मैले लाइफमा कहिले पनि ट्यान्डेम फ्लाइ गरिनँ क्या दाइ त्यो
The fuck man.
ओके।
प्याराग्लाइडिङमा के। अनि त्यहाँ गएँ, अलिअलि सानसानो त्यो दौड्न दौड्न जस्तो गरायो पहिला होइन, अलिअलि खुट्टा उठ्ने के त्यो गरायो, अनि एकैचोटि पाहाडमाथि लगेर ल जा भन्छ क्या इन्स्ट्रक्टरले के,
ओहो,
अनि कन्ट्रोल
रेडियो दिन्थ्यो होइन, कन्ट्रोल अलिअलि त्यहीँ अलिअलि सिक्ने के, चिकन फ्लाइट भन्थ्यो क्या, रेडियोलाई दायाँ जा बायाँ जा भन्ने, अब नेभिगेट
रेडियो त के हो? रेडियो के मतलब हो? ए ओके,
ए
पनि त गर्नु पऱ्यो।
ए ओके,
उसले यताबाट हेरेर वाकी टकी दिएर भन्ने।
अँ अनि माथिबाट एउटाले फाल्नेले अब भन्ने होइन, उहाँको कुरा गऱ्यो भने यो पोडकास्टले भ्याउँदैन के। एकजना हाम्रो गुरु हुनुहुन्छ बाबु सुनुवार भन्ने, मैले त्यो नाम लिइहाल्छु अहिले, भ्याउनु उहाँलाई पनि भ्याउनु एकचोटि
ए फक, होइन होइन, हामी भ्याउँछौँ भन न किन।
ओके।
तपाईँहरूले है। उहाँ ए होइन मैले स्टोरी भनेपछि खतरा छ क्या मान्छे। ल यसरी भनौँ न, बाबु सुनुवार,
भ्याउनु त हुन्थ्यो, उहाँले मान्नुहुन्छ मान्नुहुन्थ्यो।
उहाँलाई भ्याउँछौँ हामी होइन।
ल ल ल बाबु सुनुवार is my coach होइन, उहाँ हुनुहुन्थ्यो होइन, मलाई उ गर्ने, I'm very lucky के।
ए ओके ओके,
उहाँ चाहिँ 2000 समथिङ 12 कि 15 मैले बिर्सेँ होइन, त्यतिखेरको नेसनल जियोग्राफिकको हिरो हो क्या, पाएको के।
ए ओके।
ए okay,
He climbed Mount Everest होइन, and that crazy guy climbed Mount Everest पहिला त त्यो नै क्रेजी हो हाम्रो लागि त होइन।
Babu Sunuwar क्रेजी हो हाम्रो लागि।
त्यहाँदेखि प्याराग्लाइडिङ गरेर that's the highest point on the earth, त्यहाँदेखि इन्डियन ओसियनसम्म कायाक गरेको के, ल्यान्ड गरेर कायाक गर्दा Indian, so highest to त्यो बेला होइन, त्यो मान्छे वाज my coach.
अर्थ ल्यान्ड गरेर lowest point sea level.
I feel अब 2015 भन्दाखेरि जे
त्यो बेला भन्नाले कहिले हो? ल है, यङ मान्छेहरूले त 2015लाई त्यो बेला पो भन्छ यार।
त्यो बेला भनिदियो यार मा कसम।
अब हामीले होइन।
त टेन्सन भयो यार।
आजभन्दा 10 वर्ष अगाडि कहाँ थियो भन्नु न यहाँ।
ल हेर न, त्यो बेला भन्दिला यार।
भाइ म ब्याचलर सकाउँदै थिएँ यार, ब्याचलर सकेर बसिरहेको थिएँ यार, के कुरा
ए ब्रो यार, त्यो बेला
तर
गरेको?
भन्दिला
एभिएसन कहाँ थियो भन्ने
उत्सव
म त त्यो तिमीले
कुरा।
दाइ त बिहे गरेर थियो होला, माको त बिहे गरेर बसेको 2000तिर।
उसले आम्मा होइन, उसले त्यो बेला भन्दाखेरि मैले I went around 87 क्या।
87।
मैले बिर्सेँ म कोसँग छु भनेर।
त्यो बेला भन्दा म त अँ है, 95 टाइपको क्या, अँ है, 95 87 टाइपको।
अस्ति भर्खर जानुभएको थियो कि बाबु।
कहिले बाबु भन्दा त 2015 15मा त भुइँचालो आएको अस्ति।
2015, 2012 होला हो कि, अब I don't know है, तर
म फिल्म हेर्न गइरहेको थिएँ एभेन्जरमा आएको।
अब जे होस् न 5-7 years अगाडि होइन।
क्या, of course I get it, I get it, I get it for you guys.
Aviation त अझै अहिले काँचो छ, एभिएसन भन्नु न अहिले काँचो छ।
15 वर्ष थियो तिमी।
मैले ल एउटा फुच्चेले प्लेन उडायो, तपाईँहरूले पोडकास्टमा बोलाउनुपर्छ भनेर आउनुभयो के एक हिसाबले,
त्यो भएर होइन, त्यो भएर होइन, प्लेन उडाएर तिमीलाई बोलाएन।
त्यो होइन, त्यो होइन, तिमीले प्लेन उडाएर त बोलाएको होइन कि हामीले, त्यस्तो झुट नबोल कि होइन।
अथवा ल होइन होइन होइन, ल त मैले जुन get
हामीले चाहिँ तिमीले त्यो मान्छेलाई बोलाएको कुराले चाहिँ
त्यो
it, I get it
एकदम त्यो चाहिँ एकदम खतरा लागेर
अति दामी छ त्यो यार।
हो त्यो
त्यो
हो क्या।
आइडिया।
फेसिनेसनको लागि तिमीले जुन मान्छेले दिइरहेको छौ नि त्यो गिफ्ट होइन, that's something amazing क्या ब्रदर।
हजुर हजुर,
त्यो त दामी, कहाँबाट आयो आइडिया यस्तो? कन्टेन्ट त हो।
यत्तिकै दाइ, यत्तिकै होइन।
पहिले पहिले त्यहाँ नपुगौँ, त्यहाँ पहिले चाहिँ प्लेन उडाउनेमै पुगौँ, त्यहाँ अलिक पुग्नुपर्छ आएको।
ए ओके, फिलिपिन्स
फेरि क्वेसन के हो भनेर सोध्छ मैले होइन, यहाँ के अहिले के सोध्दै थियो भने दाइ यहाँ क्वेसन के हुन्छ भनेर मैले भने भाइ इम्पोर्टेन्ट क्वेसन, यो सो नै
फिलिपिन्समा त्यही हो, मेरो ट्रेनिङ भयो। इम्पोर्टेन्ट क्वेसन के
हो होइन होइन होइन, हाम्रो सोको क्वेसन त्यो हो, हाम्रो सोको क्वेसन त्यो हो, क्वेसन के हुन्छ त्यति हो, छैन bro, there's nothing.
इम्पोर्टेन्ट छैन आएको छ, तिमीलाई क्वेसन इम्पोर्टेन्ट कस्तो हो? एक्ज्याक्टली, हामीसँग केही पनि छैन क्या।
अनि
त्यही भएर तिमी फिलिपिन्समा सिक्यौ, त्यहाँबाट जाऊ।
बुझेँ। सो त्यही हो, फिलिपिन्समा गयो, सिकियो,
कति कति टाइमको हुन्छ त्यो?
डिपेन्ड गर्छ दाइ अब कसरी फिलिपिन्समा जाने कि कुन देश जाने कि कसरी गर्ने होइन।
18 months, 18 months
ल फिलिपिन्सै
फ्लोरिडातिर गएर
फिलिपिन्समा गएर मलाई लाग्यो लगभग 18 महिना जस्तो लाग्छ
गएर फिलिपिन्समा कतै
18 months, 18 months
एभरेजमा होइन। मलाई चाहिँ मैले इन्स्ट्रक्टरको पनि रेटिङसम्म गरेँ लिएँ होइन, बसेर यत्तिकै अब
ए लिएको। ए ओके,
कस्तो इन्स्टल रेटिङ भन्ने के हो?
एडिसनल कति आवर्स होइन कि के हो?
30 आवर्स मात्रै हो,
के हो
30 आवर्स
तर त्यो भनेको
त इन्स्टल रेटिङ भन्ने के हो?
सिकाउने सिकाउने।
सिकाउन मिल्ने अरूलाई टिचर जस्तो के
अनि
ए ए ओके,
प्लेनकै टिचर
तेरो पनि फ्लाइट त्यो सिकाउँदा सिकाउँदा तेरो फ्लाइट पनि क्यालकुलेट हुँदै जान्छ नि होइन आवर्स?
त्यो आवर हुन्छ भनेर लियो पहिला, किनकि
ए ओके ओके।
अँ
त्यतिखेर मलाई चाहिँ यो यहाँ हाम्रो देशमा यो अल्ट्रालाइटहरू अथवा यो टाइप अफ प्लेन छ भन्ने थाहा थिएन कि, त्यो अर्को ओपन हुन्छ नि त्यो देखिन्थ्यो।
ओके, अँ
अब यो क्लोज एयरक्राफ्ट भनेको हाम्रो ट्रेनिङ एयरक्राफ्टसँग एकदमै सेस्नासँग एकदमै मिल्ने खालको छ क्या होइन, त्यो मलाई आइडिया थिएन क्या।
सेस्नासँग। अँ
सो अ फ्रेन्ड केम, उसले फ्लाइ गर्यो, अनि I was like म यहाँ किन बसौँ जस्तो भयो कि फिलिपिन्स होइन, ए देशमा उड्ने नि जस्तो कि मेरो इच्छा नै त्यही थियो होइन।
ए ओके,
मैले मेरो खासमा अझै
तर तिमी इन्स्ट्रक्टर बनेर त्यहाँ 2-4 वर्ष काम गर्ने विचार थियो तिम्रो?
2-4 वर्ष काम गर्ने दाइ पत्याउनु हुन्न, मैले सेलिब्रिटीहरूलाई बोलाउँछु नेपालमा जे भए पनि अलिअलि भ्लग यहाँदेखि गरेर मान्छेलाई पुगाउँछु भनेर त्यो सोचेको थिएँ होइन, त्यो नहुने रहेछ होइन धन्न।
ओके,
ए त्यतिखेर तिमीले चाहिँ त्यो युट्युब चलाउँछु भनेर सोचिसकेको थियौ?
अँ त्यो त गरी यस्तो भएको थियो अझै।
ए यार 2015लाई त्यो बेला भन्ने मान्छेहरू युट्युब कति नआइसक्यो र bro, like come on, 2015लाई त्यो बेला भन्दा यार केटा यार,
ए छोडिदिनु छोडिदिनु छोडिदिनु। अब उसको हिसाबमा चल्दिउँ न दाइ, उसको हिसाबमा चल्दिउँ न, उसको लागि त त्यो बेला भयो नि त, त्यो
अँ होइन
मलाई त्यसले हानिरहेको छ यार
हिसाबमा चल्दिउँ न, त्यो उसको हिसाबमा चल्दिउँ न दाइ, एकछिन केही छैन, हामी पनि उसकै उमेरको हिसाबमा सोचिदिउँ क्या एकछिनलाई क्या, त्यो हिसाबमा हिँडिदिउँ क्या।
त्यो बेला। ए है ब्रो, ल okay, I am also Gen Z. तिमी जेनजी हो नि है?
हामी जेन्जी नै हो,
म त जेन्जी नै हो
जेन्जी पाइलट
Gen Z पाइला त हो नि आएको
भनौँ। अँ
होइन?
हामी त्यही हिसाबमा चल्दिउँ कि।
हजुर।
ल अँ भन भन त्यसपछि।
अनि अब नेपालमा उड्छु पनि भयो, अरू कस्तो भन्दाखेरि अब ट्रेनिङ गइरहेको छु, तपाईँले एभिएसन भ्लग्स लेख्नु होइन त्यो बेलामा भनेको म त ट्रेनिङ जाने बेलामा there was no one के डुइङ एभिएसन।
नेपालमै उड्छु।
विजय लामा हुनुहुन्थ्यो, विजय लामा हुनुहुन्थ्यो।
ओके, अँ हो,
अब उहाँले गरेको कुराहरू वाज not एकदमै सबै कुरा भन्न मिल्दैन कि उहाँको पोजिसनबाट।
विजय लामाले एकचोटि मान्छेलाई भित्र छिराइदिनु भयो, विजय
अँ
कति गाह्रो छ अहिले सिभिल एभिएसनले कति गाह्रो गरिदिएको छ होइन त्यो कुरा।
लामालाई पनि गाह्रो पर्यो, गाह्रो पऱ्यो नि।
अनि अब ठुलो प्लेनमा त्यो देखाउन पनि त्यति खासै मिल्दैन के, रमाइलो पनि हुँदैन नि त।
ए ओके,
अब प्रोफेसनल फ्लाइङ के हेर्ने
प्रोफेसनल फ्लाइङमा अब तिम्रो धेरै चिज गरिरहनु पर्ने हुन्छ, गरेर ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। अब यहाँ तिम्रो अब तिम्रो अस्ति भनौँ न, एयर इन्डियाको त्यो लफडा भयो भने त फ्युल कट भएछ, त्यो ध्यान हुनुपर्ने हो नि होइन?
त्यो हुन्छ। कति धेरै कुराहरू हुन्छ होइन।
कतिको हेर त ल, सिम्पल सिम्पल चिजमा पनि त्यस्तो हुन्छ, त्यहीँ देखिसक्यो नि।
एक्ज्याक्टली। अनि प्रोटोकल्सहरू त्यही अनुसारले गर्यो।
Protocol why important, why is the protocols important, why त्यो बुकले किन त्यहाँ राखेको हुन्छ त? आज कन्फर्म गर्नु पऱ्यो भने चाहियो नि त त्यहाँ त।
हो त्यो स्टेजमा
त्यही हो क्या ब्रो, मलाई त्यस्तै लाग्छ भन्न मिल्दैन नि त,
त्यही त अब गर्ने त्यही नै गर्न पर्यो के, गर्नै पर्यो नि।
त्यो चेकलिस्ट सबै गर्नु परेन।
दिमागले म सोध्छु भन्ने एउटा चाहिँ हुन्छ होइन, तर त्यो बाहेक अरू त म थाहा भए पनि हेर्नुपर्छ कि,
त्यो दुइटा मान्छे मलाई त्यही भएर त्यो
हरेकचोटि हेर्नु पऱ्यो।
हेर्नु पऱ्यो कि हरेक
दुइटा पाइलट हुने नै like there are things to do क्या हुन्छ नि, एकजनालाई मात्रै गाह्रो भने कहिलेकाहीँ अब एउटाले एउटा बटन समात्नु पनि चारवटा बटन हल्लो गर्नुपर्ने हुन्छ
त्यसको भित्र। अब त्यो फेरि प्रोफेसनल फ्लाइङको कुराहरू गर्दाखेरि त्यहाँ फेरि हरेक कुराको आफ्नो आफ्नै सिस्टम छ क्या एउटा।
है।
त्यो गर्ने कसरी, त्यो हामीलाई चाहिँ अब भित्र गयो भित्र ल बस उडाम भने जस्तो त्यो हुँदैन क्या।
तिम्रो यो जस्तो यो फ्लाइट र त्यो फ्लाइटमा कतिको फरक, के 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 कुराको फरक हो?
त्यो फ्लाइट एज इन अब म एयरलाइन्स गएको छैन होइन, मैले गरेको कमर्सियल फ्लाइङ हो। अब कमर्सियल फ्लाइङ गर्दाखेरि हामीहरू स्टुडेन्ट थियौँ, हामीहरूलाई धेरै त्यस्तो गर्न अब यताउता हुन्थेन। नर्मल बेसिक फ्लाइट्स मन्युभर्सहरू गर्ने, अलिअलि स्पिनहरू हुन्थ्यो क्या, त्यो रिकभरी गर्न पऱ्यो, सिक्न पऱ्यो नि त, त्यो कन्डिसन स्टलहरू गराउँथ्यो, त्यो नर्मल हुन्थ्यो।
ए ओके,
अब यहाँ आएर हामीले चाहिँ स्टलहरू मन लाग्यो भने यसो गर्न पाइयो होइन, प्र्याक्टिस गर्न पाइयो आफ्नो गर्नको लागि प्यासेन्जरलाई सोधेर।
ओके,
It's very safe, त्यस्तो छैन सानो प्लेनमा।
A
स्टल प्र्याक्टिस गर्नलाई कति हाइटमा हुनुपर्छ मिनिमम, त्यस्तो के हुन्छ?
नेपालमा ट्रेनिङ नै ऊ छैन मिनिमम, अब आफूले हिसाब गर्ने हामी त धेरै माथि गर्छौँ यहाँ चाहिँ, उहाँ चाहिँ गर्दाखेरि चाहिँ 2500 मिनिमम।
म त्यहाँबाट चाहिँ ट्रेनिङ गर्दा
या त हिमाल सिमाल पाहाडहरू भए पनि होला होइन?
त्यहाँदेखि गर्न पायो। यहाँ त हामी माथि 10,000मा उडिरहेको छौँ, माथि 10,500 हुन्छ हाम्रो हाइट अहिले।
10,000 हान्नु पऱ्यो है। आम्बो, होइन त 2000 2500 र एकैचोटि 10,000 क्या अब।
अनि त्यहाँ माथि अब हिमाल हेर्नु पऱ्यो होइन,
तिमी आज भर्खर पनि दिउँसो अर्कै दुनियाँ देखेर आयो नि त।
दिउँसो।
अनि उसले
अति राम्रो थियो।
तिमी अब तल ल्यान्ड गरेपछि कसरी तिमी कोप गर्छौ हामी जस्तो किराहरूसँग?
धरतीका किराहरूमा
धरतीका किराहरूसँग
त्यस्तो होइन।
त्योभन्दा नि उसले के भन्दै थियो भन्दाखेरि ऊ यत्रो वर्षदेखि फ्लाइट गरिरहेको थियो अरे होइन, आज उसले छुट्टै एक्सपिरियन्स गरेर क्या, त्यो एक्सपिरियन्स चाहिँ सदाले पनि
होइन, पर्सपेक्टिभ अर्कै हुन्छ नि यार।
ए फ्लाइटको यस्तो छ कि आजभन्दा पनि यो एक्सपिरियन्स चाहिँ यो माउन्टेनको म आउँदाखेरि म यहाँको ट्रेनिङ भनौँ न, उहाँको ट्रेनिङ मलाई खासै उ छैन क्या, किनकि कमर्सियल म रहर मऱ्यो।
अब फ्लाइटमा तिमीले क्या आज त्यो भन्दै थियो नि त।
मलाई जस्ट के थियो कि एउटा होल छ एभिएसन भ्लग्समा, पुरिदिउँ न त भनेर गएँ, सबै गर्नु पऱ्यो होइन।
पुर्दिउँ तर त्यसको लागि त सिक्नु पऱ्यो फिजिक्स र चलाउनु पऱ्यो।
कस्तो होल चाहिँ के
त्यहाँ गएर भ्लग नि गरेँ।
होला ग्याप भनेको
एउटा ग्याप के छ भन्दाखेरि कसो तपाईँलाई थाहा नै
अनि के ग्याप चाहिँ के छ त भन्नु खोजेको?
एभिएसनवाला कसले पनि गरेको छैन एभिएसन।
थिएन कि योभन्दा अगाडि कि ट्रेनिङ कसरी हुन्छ। अहिले पनि तपाईँले हेर्नु भएको छैन होला मेरो पुरानो भिडियो, तर मेरो पुरानो भिडियोमा अलमोस्ट सबै कुराहरू छ क्या, के के हुन्छ त हाम्रो ट्रेनिङमा,
ए ओके ओके अँ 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 अँ
ओके ए ओके।
कमर्सियल ट्रेनिङमा होइन। अब त्यो कुरा अब भ्युज आओस् नआओस् त्यो एउटा पाटो भयो, तर छ है नेपाली बोलेर इन्फर्मेसन गयो क्या, खोज्यो भने पायो,
ओके। तिमीलाई इन्फर्मेसन दिइरहेको छौ, इन्फर्मेसन दिइरहेको छौ तिमीले त्यो।
नेपाली बोलेर भने यो चाहिँ थ्रोटल हो भन्ने टाइपको।
सबै गराएको छु कि मैले।
ए ओके, नाइस
तपाईँहरूले
ए ओके,
म्यान।
अब सोचेको क्वेसनहरू जति हुन्छ नि आजकल पनि गर्छु अलिअलि।
तिम्रो त्यो भिडियो हेरेर फ्लाइट सिमुलेटरमा सेसना उडाउन सक्यो।
फ्लाइट सिमुलेटरमा चाहिँ सक्यो प्लिज, यस।
अँ सक्यो, सिमुलेटर सक्यो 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 सक्यो।
यस यस
रियल लाइफमा चाहिँ नजाने पायो, गर्न पायो, त्यो त हेर्न नि पर्दैन होइन।
माइक्रोसफ्ट फ्लाइट सिमुलेटर होइन। अँ, फ्लाइट सिमुलेटर भन्ने बित्तिकै एउटा मलाई दाइ याद आयो। ओके, अँ ठिक छ।
ठिक छ। तिमीले त्यो बुझेनौ, तिमीले त्यो मैले पनि बुझेन, यसो जान्थ्यो त्यस्तो त्यो इनसाइड जोक,
ठिक छ, इनसाइड जोक हो कि क्या?
अँ
उसो त एक्लो इनसाइड जोक हो क्या फेरि त्यो त्यो कसैले बुझ्दैन क्या।
ए होइन, त्यो दाइ अस्ति भर्खर लास्ट लाइक 6 मन्थ्स अगाडि लाइक he passed away. So त्यो हिसाबमा तर दाइ चाहिँ एकदम लाइक he was अब प्लेन दियो भने उडाइदिन्थ्यो क्या।
ए फक, अब
ओके,
जुन प्लेन पनि
ऊ ल घरमा त्यो सेटै थियो क्या, थ्रोटल सोटल यता बनाएको फुलै किनेको
ए पुरै बनाएको थियो।
किन्नै पाइन्छ। त्यो
भने ए किन्नै पाइन्छ भने
ए हो र, ए
त सिमुलेटर हुन्छ
नेपालमा बसेर चितवनमा बसेर अनि उडाएर बस्ने भने प्लेन।
छ, धेरै टुल्सहरू छन्।
है, तर त्यो पनि खत्रै कुरा हो नि त यार।
One of the like अति बवाल कुक क्या खानाको। अनि तर बुढा चाहिँ अब he had a short life. So coming back to life. अनि
तिम्रो कुरा भएर त के हामी कहाँ पुगेको थियौँ ठ्याक्कै यार।
कहाँ पुगेको थियो?
हामी थियौँ
यो आजको फ्लाइट एक्सपिरियन्स।
ए तिमीले भिडियोहरू बनाएर हाल्दा त्यो सबै कुरा एक्सपिरियन्स।
जे होस् त्यो गरियो। अब चाहिँ नेपालमा गर्छु भनेर आएँ।
पछाडि भेडा बाख्रा बोकेर हिँड्नु मन लागेन तिमीलाई?
भेडा बाख्रा होइन त्यो।
तिमीलाई नेपाल आउँछु भन्ने चाहिँ किन भयो भन्ने कुरा क्या मेन चाहिँ।
नेपाल आउन चाहिँ मेरो फेरि कस्तो भन्दाखेरि अब सिधै कुरा स्टार्टै नेपाल भनेर भयो के, किनकि इङ्ग्लिसमा त जसले पनि बनाएको नि त, त्यो मैले त्यो त्यहाँ त्यो खाल्टो पुर्नुपर्ने जरुरतै भएन कि इङ्ग्लिसमा त, जहाँ जति पनि छ क्या दाइ।
अँ हो इङ्ग्लिसवाला त
नेपालमा छैन, नेपाली बोलेर एउटा चाहिँ देखाउनु पर्यो है फ्लाइङ कस्तो हुन्छ, नर्मल मान्छेलाई टर्बुलेन्सदेखि डर लाग्ला केदेखि त्यो पनि भन्नु पर्यो, कन्टेन्ट क्रिएटै गर्नु पर्यो राम्रो भनेर।
हो नि, हो मेन डरै टर्बुलेन्स त हो, अरू के डर लाग्छ त?
मेन त्यही त हो नि त।
होल्डिङ डर लाग्न सक्छ,
प्लेन राम्ररी
कस्तो होल्डिङ भने कस्तो?
होल्डिङ भने घुमायो एक घन्टा घुमायो भन्छ नि त होइन,
ए अँ ए तर ल्यान्ड गर्न मिलिरहेको छैन।
अँ
ल्यान्ड गरेन मिलेन किन मिलेन भन्ने हुन्छ, मान्छेलाई डर हुन्छ।
अँ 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 अँ
अँ
अर्को यस्तो अँध्यारो छ कसरी ल्यान्ड गर्ला,
अँ 30
अँ
एकदम एकदम अब हामीलाई
मिनटको फ्लाइट 1 घन्टा भइरहेछ।
बेसिक कुराहरू।
सुन्दाखेरि अब जे पाइँदै लाग्छ होइन, तर नर्मल मान्छेले त हो नि त, त्यो त जिज्ञासा त हो नि त।
अँ अँ
त्यो कुराहरू पनि पुरा गर्दै जाऊँ भनेर बिस्तारै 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 भिडियोहरू पनि बनाएँ होइन।
चरा हो आफ्नै गुडमा गइहाल्छ नि भन्ने नि हुन्छ नि नेपालीमा।
त्यही त, कसरी जान्छ सिकाइदिनु पर्यो यसो,
अँ बिहान भगवान् मन्दिर गएर आएको थिएँ, मलाई स्योर ल्यान्ड हुन्छ भन्ने टाइपको। म त मैले गफ दिएँ होइन, लाइक म गफ दिएँ म जहिले फ्लाइ गर्दा होइन मेरो थट कस्तो हुन्छ भन न ब्रो, मेबी एकदम डार्क होला, I don't know, तर I want to share that.
त्यस्तै त्यस्तै नै हो। हजुर।
भनौँ न।
म होइन फ्लाइट हुँदा सबैलाई डर, तिमीले भने डर पनि सबैलाई फ्लाइट एयरपोर्टमा डर लागेर हुन्छ नि, लाइक एभ्रीबडी is scared होइन, तर मलाई चाहिँ डर लाग्ने, म पनि पाइलट बन्नु मन थियो मलाई। सो ल अब त्यो टर्बुलेन्स पनि यताउति बुझ्छु म, कहाँ कुन स्ट्रक्चरल इन्टिग्रिटी हुनुन्जेलसम्म केही पनि हुँदैन भन्ने बुझ्छु म, किनकि फ्युलै सिद्धे पनि इन्जिनै झऱ्यो भने विङ्स छ भने ग्लाइड गर्न सक्छ क्या, त्यति म बुझ्छु होइन।
एक्ज्याक्टली।
सो त्यो हिसाबमा मैले त्यो विङ्सतिरको लिँदाखेरि इमर्जेन्सी लिँदाखेरि स्ट्रक्चरल इन्टिग्रिटी छ भने I'm okay भन्ने मलाई। सो त्यति दिनसम्म मलाई अरू आवाज सावाज यताउति तलमाथि मलाई टेन्सन छैन। तर उहाँ म टक्क त्यो चेक इन गर्ने बेलामा अब हाम्रो गेट ठ्याक्क आउँछ नि चढ्ने बेलामा सबैको अनुहार हेर्छु क्या, आज यिनीहरूको मर्ने जस्तो कि आम्मा कसम यार मैले गफ भने यार, मैले अस्ति दिल्लीबाट आउने बेला नि त्यही गरेँ, सबैको अनुहार हेरेँ होइन मैले ब्रो, यिनीहरूको आज के छ अनुहार यसो हेर्दा यिनीहरूको के छ आज यिनीहरूको मर्ने जस्तो छ कि आमा, अनि अँ मुखमा कालो छ कि टाइप है, मैले त पर्छ क्या मलाई, म त्यो लेभलसम्म डराउँछु म पाइलट बन्ने भए पनि होइन।
खै यिनीहरूको मुखमा काल छ कि छैन?
अनि यसो हेरेँ मैले, अनि सबैजना होइन यिनीहरू बाँच्छन् टाइपको भएपछि ढुक्क क्या आमा, म जहिले गर्छु यार यो यार, जहिले गर्छु म यार,
यिनीहरूको कालो आएको छैन।
आउँछ त्यो इन्ट्रुसिभ थट्सहरू।
के भयो मलाई त्यो इन्ट्रेस्ट सबैजना हेर्दा अनि कोही त हुन्छ नि अब अरू फ्लाइटको त हुन्छ नि यसो ल माथि यो त हेर्दै टाइपको हुन्छ।
अब तपाईँले भन्नुभयो
म चाहिँ दाइ अब बाँचेँ भने म के गर्छु भने जहिले पनि म प्लेन चढ्दाखेरि चाहिँ अब म चाहिँ जहिले पनि प्लेन चढ्दाखेरि अब यही होला मेरो अन्तिम लाइफ भनेर सोध्छु सुरुमा।
त्यस्तो त्यो लेभलको है त्यो
यो फियर छ क्या मान्छेमा होइन?
डर छ क्या
होइन, म पाइलट बन्छु, एभ्रिथिङ मलाई थाहा छ त, म यसरी
मलाई त प्लेन हेर न, मलाई इन्डियन हाम्रो नेपालको प्लेन मलाई चढ्नै मन लाग्दैन क्या। भित्रभित्र क्या अब यस्तो डर छ केटाहरूलाई।
डोमेस्टिक त लिन्न नि।
डोमेस्टिक त म बरु बाइकमा घुम्छु।
एक्ज्याक्टली, त्यो किन छ नै थाहा छैन कि मलाई अहिलेसम्म पनि।
किन छ? ल लेफ्ट लिनु त भन्दा गरेर ज्याक्दैछ अनि त्यही
किन छ के त्यो ल? हो, यो यति धेरै मिसकन्सेप्सनहरू छ होइन नेपालको एयरलाइन्सहरूमा।
बुझौ, यो मिसकन्सेप्सन चाहिँ के प्रब्लम,
ल मलाई बुझाऊ, यदि एयरलाइन्स भन ल
ल
यो मिसकन्सेप्सन किन छ भन त ल।
त्यसो भए। ल यदि एयरलाइन्स के भएको?
यस्तो पर्टिकुलर एयरलाइन्सको कुरा ठ्याक्कै नउठाम होइन,
ओके ओके,
ल ओके, टेक्निकल कुरा गर्नु ल,
तर टेक्निकल जेनरली भन्दाखेरि
तिमी एक्सिडेन्टको कुरामा हिसाबमा
ऱ्यान्डम
ल एक्सिडेन्टको कुरा
भन न, हाइपोथेटिकल एक्सिडेन्टको हिसाबमा भन।
हाइपोथेटिकल कुरा। ल म तिमीलाई एउटा सिनारियो दिन्छु होइन, जस्तो कुनै प्लेनले लेफ्ट ब्याङ्किङ गरिरहेछ भने तिम्रो कतिसम्म लेफ्ट ब्याङ्किङ गर्ने र कुन स्पिडमा कतिसम्म एङ्गलमा गर्न मिल्छ भन्ने ट्रेनिङमा हुन्छ हुँदैन?
सबै कुरा हुन्छ क्या दाइ।
अनि ल आमा अनि
अब सुन्नु,
अनि प्रब्लम
ल
अब प्रब्लम
किन कहाँ आयो त नि?
भन ल मलाई।
भन्छु क्या म, लेफ्ट धेरै एउटा हेर्नु है, रिपोर्ट पढ्नुपर्छ क्या, रिपोर्ट पब्लिस हुन्छ,
प्रब्लम कहाँ आयो त?
अँ अँ हो,
रिपोर्ट पढ्नुपर्छ, क्लियर कुरा होइन। अब मलाई आएर भन्नुहुन्छ कतिले, ए पुरानो सेकेन्ड ह्यान्ड प्लेन होला अरे सेकेन्ड ह्यान्ड प्लेन, तर आजसम्म नेपालमा एउटा एक्सिडेन्ट भन्नु होइन जुन चाहिँ प्लेनको
त्यो मतलब भएन, त्यो त मतलब हुँदैन कारणले गर्दा भएछ,
पुरानो भएर
पुरानो भएर।
ह्युमन एरर, ह्युमन एरर।
बिग्रिएर टुटेर, अब एभ्रिथिङ is human error नि त त्यहाँ त।
तर यस्तो पनि होला नि त नि, जहिले पनि त्यो मलाई चाहिँ कस्तो लाग्छ भन्दा जस्तो यही कुरामा क्या, अब जस्तै त्यो कम्पनीले आफू सेफ खेल्नलाई खालि पाइलटलाई दोष दिएको पनि हुनसक्छ नि कतिचोटि त।
म एक वर्ष पोखरा नआएर
एक्ज्याक्टली, यो अर्को मिसकन्सेप्सन छ। अब कस्तो हुन्छ भन्दाखेरि त हेर्नु है,
म भनिदिन्छु, मागेको त्यो एक्सिडेन्ट भएपछि लगभग एक वर्ष म पोखरा नआएको, मलाई त्यो त्यति स्याड फिल भयो क्या, पोखरामा कसरी भयो, पोखरामा कसरी भयो भनेर क्या।
त्यही त। अनि
मिसकन्सेप्सन चाहिँ के छ भन ल, म भनिदिन्छु दाइले नै एन्सर दिएला जस्तो भने कसम।
अब म आफै हेर्नु है, म आफै उड्ने मान्छे हो, भोलिको दिन भगवान् नगरोस् कुनै इन्सिडेन्ट भयो भनेपछि दोष मेरोमा आओस् के दाइ।
नगरोस्।
किन भन्दाखेरि हेर्नु, मान्छेले नबिगाडेसम्म मैले चाहिँ देखाएको छैन है अहिलेसम्म प्लेन यत्तिकै फुटेको, एक दुईवटा इन्सिडेन्ट पुराना दिनहरूमा भयो होला होइन, अहिलेको नेपालमा मैले चाहिँ देखेको छैन प्लेन यत्तिकै होइन भ्याट्ट खस्यो, ए अलि धेरै मोड्दैछ तैँले भने जस्तो होइन,
अँ हो होला। स्ट्रक्चरलबाट जस्तो 737 म्याक्सवाला त सफ्टवेयरवाला इस्यु भएर आएको होइन, त्यो नोज अप भयो भने ठानेर डाउनै हान्थ्यो गयो, त्यो सफ्टवेयरको भयो, त्यो पनि सफ्टवेयर इस्यु भयो।
सफ्टवेयर इस्युवाला त्यो त भयो। हो त्यस्तो भएको छ भने चाहिँ त्यो चाहिँ इस्यु भयो प्लेनको, भयो
इफ त्यो सफ्टवेयर थिएन भने त मेकानिकली त अलवेज वुड and fine.
भयो।
So structure okay
नेपालको कुरा गर्नुहुन्छ भने चाहिँ हरेक क्र्यासमा आजसम्म मैले पढेको छु पाइलट एरर भएको छ र एकदम नचाहिने एरर भएको छ। कस्तो एउटा एकदम नर्मल इक्जाम्पल है, अब यो चाहिँ मैले भिडियो पनि बनाएको छु यसमा होइन,
नर्मल जस्तो के हो?
okay okay
statistics हेरेर हेर्ने हो भने चाहिँ सिफिट भन्छ क्या दाइ, एकदम सिम्पल भाषामा भनिदिन्छु है, सिफिट भन्छ control flight into terrain होइन, कन्ट्रोल छ फ्लाइट, केही बिग्रिएको छैन प्लेनमा।
okay, A control flight into terrain, ए अँ अँ ओके,
तर कस्तो भन्दाखेरि म उड्ने यो सानो विमान होइन, हामीहरू भिएमसी अथवा भिएफआरमा उड्नुपर्छ। भिएफआर फ्लाइट रुल्स भनेको भिजुअल फ्लाइट रुल्स, आँखाले बाहिर हेर्ने
त्यो भनेको बुझाउ है। ए ओके ओके।
जति सकिन्छ,
जति सकिन्छ होइन, पुरै होइन, क्लियरली आँखाले बाहिर हेरेर उड्ने हो।
ओके। अँ अर्को चाहिँ इन्स्ट्रुमेन्ट ल्यान्डिङ, okay okay okay,
अर्को इन्स्ट्रुमेन्ट, त्यसको अलिक कुरा नगरौँ, इन्स्ट्रुमेन्टमा त्यस्तो धेरै इस्यु अलि भएको छैन होइन। धेरै जस्तो क्र्यास यतातिर भएको, माउन्टेनतिर भएको, के भएको छ भन्दाखेरि रिपोर्टमा कसरी हुन्छ त त्यो यत्तिकै टरेनमा कन्ट्रोल कसरी
of course mountain region, control flight into terrain,
यस्तो के
भयो?
नेभिगेसनमा प्रब्लम।
एकछिन एकछिन, यो कन्ट्रोल फ्लाइट इन्टु टेरेन भन्यो तिमीले, तपाईँलाई पो म चाहिँ पाइलटमा रहर चाहिँ बुझ्नु सबै कुरालाई दुईजना
अब
म भन्छु,
गफ गरे जस्तो हामी पनि
होइन, उसले पनि सर्ट
म बुझाउँछु,
बुझौँ न।
फर्म भन्यो भने मलाई आउँदैन, तर उसले जब कन्ट्रोल फ्लाइट इन्टु टेरेन भन्यो भने I can understand नि त।
त्यही त हो, मैले बुझिनँ के चाहिँ भयो, हामीले पनि बुझाउनु है।
मैले एउटा लाइन भनेपछि मैले एउटा लाइन भनेपछि बुझ्नुहुन्छ, हामी बादलभित्र उड्न मिल्दैन के, किनकि केही देखिँदैन नि त, not because turbulence and stuff होइन, देखिँदैन के,
अँ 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 अँ
तिम्रो फ्लाइट उनै भिजुअलबाट त रिलेटेड त भएपछि त
भिजुअल फ्लाइट रुल हो नि त दाइ, गाडी चला जस्तै उडाउने कि बेसिकली कुरा गर्दाखेरि
अँ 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 अँ
एक्ज्याक्टली, तर उडी या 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 अँ अँ
होइन। हेल्प लिन पाइयो मसिनहरूको, जिपिएस, अल्टिमिटरहरू, अल्टिच्युड हेर्नलाई सबै कुरा पाइयो, तर लास्ट डिसिजन भनेको चाहिँ आँखाले लिनु पऱ्यो कि होइन, जाने कि नजाने।
अँ अँ आँखाले हो है। ओके। अँ अँ
अब पुरानो केसहरूमा के के भयो सानसानो प्लेनमा भन्दाखेरि होइन, बादल छ अगाडि, कम्पनीको प्रेसर पऱ्यो होला, अझै त्यो बेलामा मैले सुनेको है थाहा छैन, म्यानेजमेन्टको मान्छेहरू पाइलटमा बसेको थिए सिटमा, प्रेसर हुन्छ नि त, ऊ म्यानेजमेन्टमा पनि छ क्या त्यो मान्छे, पाइलट पनि छ।
अँ अँ ए ओके, ए पाइलटै म्यानेजमेन्ट पनि छ, सेयर हालेर बसेको।
अब टेक अफ गऱ्यो, अगाडि बादल देख्यो, फर्काउनु पऱ्यो कि परेन त?
ए ओके, फक। अँ अँ पर्ने हो, पर्ने
पऱ्यो।
अब पर्ने हो के, उसले के गर्छ, मिलाएर जाऊँ न अगाडि।
चाहिँ हो, पर्ने चाहिँ हो, कटिहाल्छ नि भन्ने कुरा
यो
बादललाई त
भयो।
अब it's like talking about dead people होइन, तर त्यो भयो क्या दाइ त्यो बेलामा होइन, दुईवटा क्र्यास भयो सेम ठाउँमा,
अँ
त्यही हो नि यार।
त्यही रिजनले भयो, एक्ज्याक्ट त्यही रिजनले भयो क्या दाइ।
अँ अँ
सिभिआरको त्यो उनी च्याटै पढ्न मिल्छ कि, लाइक त्यो कुरा गरेको पाइलटहरूको च्याट होइन, लेखेकै छ क्या, कस्तो डरलाग्दो छ कि,
अँ
कस्तो
यसो हेर न दायाँतिर हेर न, बायाँ च्याप न, तिम्रोतिर देखिया छ त्यस्तो के दाइ त्यो बेला है,
अब यो त हामीले आज, यो त हामीले अघि
बायाँ च्याप,
त्यो बेला
त्यो मुझे हाम्रो त्यो गाडीमा एउटा हेडलाइट नबलेर यस्तो च्यापौँ न भनेर यसरी
यो कस्तो कुरा
एक्ज्याक्टली।
देखाएर हिँडेको टर्च लाइट क्या कसम।
भन, यो एक्ज्याक्ट कन्भर्सेसन कहाँ युज गर्नु मिल्छ थाहा छ मलाई? यस्तो गरेर खैनी हाल्ला होइन, अब मेरो त यतापट्टि यार, यहाँ त्यो के अरे दायाँमा त खै ऊ आएको छ यार, बायाँ बायाँ।
घाउ बाहिर।
ल एक्ज्याक्ट तिम्रो यो ट्रान्सक्रिप्ट चाहिँ मिलेको मिल्यो।
अनि त मैले प्लेनमा क्या त्यो पनि त यार, महाकसम यार,
अब यस्तो हो क्या दाइ, होइन त्यो गर्न त पायो कि भिएफआर फ्लाइट हो भनेपछि हेर न मिला, तर बादलभित्र गर्न पाइँदैन भन्ने कुरा हो कि।
कस्तो हेर न मिलाएर कसरी
बायाँ च्यापेन अरे।
अब रुट छैन नि त दाइ भिएफआरमा, बुझ्नु क्या, रुट छैन क्या दाइ भिएफआरमा, ठ्याक्क स्ट्रेट लाइन।
अब यस्तो खाली बाटो छ होइन।
तपाईँले आइएफआर बुझ्नुभयो होइन, त्यसमा रुट छ क्या, आकाशमा बाटो भन्छन् नि, त्यो छ एकदम फुल नेभिगेसन बाटो।
बुझेँ बुझेँ। नेभिगेसन फुल फुल छ त्यहाँ, बादल होस् जे होस्, अब until and unless category 5 hurricane छ भने त ड्राइभर हान्नु पऱ्यो, न त नर्मल बादल सादल त के पछाडि मान्छे हल्लिनु त हो नि।
ए अँ
बुढोलाई सब थाहा छ, मलाई पनि बुझाउ न यार।
होइन, त्यही हो, धेरै बादल आयो बुझ्नु न,
आइआरएफ भने के हो मादर कुल्ली?
वाइल्ड बादल, म छोरालाई त सम्झाउँछु
वाइल्ड बादल भयो।
छोरालाई बुझाएर कि बुझाउनु न मलाई पनि प्लिज।
क्या, एकदम धेरै ठुलो वाइल्ड हो नि बाबु भन्छ नि, वाइल्ड बादल आयो क्या वाइल्ड।
त्यही हिसाबमा बुझाउनु। ए ए
त्यस्तो भए पनि अब कि त अब डाइभर्जन मागेर जान्छ होइन, त्यो सबै रेडारमा देखिन्छ के हुन्छ। अब हाम्रो यहाँको प्लेनहरूलाई खासै रेडारै छैन पोखरामा, पुरै सकिएको नि। कहाँ छौ भनेर सोध्छ कि उसले हामीलाई,
ए हो र,
कतिजनालाई म भन्दै आउँछु,
अँ कहाँ छौ भनेर सोध्छ, हामी तारा हिलको छेउमा छौँ, 10,000मा छौँ।
रेडार किन छैन त यहाँ?
म तँलाई भन्छु नेपालमा काठमाडौँमा त छ त्रिभुवन इन्टरनेसनल होइन, त्यो पनि जापानी ए ब्रो यार,
किन चाहियो त नि अल्ट्रालाइटले रेडार? कति महँगो छ हेर्नु न, कहाँ रेडार त्यो यत्रो कम्प्युटर ल्याएर राखेको जस्तो हो त नि।
लामो लाइफको कुरा हो नि त नि यार।
तिम्रो थाई एयरलाइन्स नि, तिमीलाई थाहा छ थाई एयरलाइन्स यो 92 कहिले गयो, 92 वाला थाई एयरलाइन्स क्रास भइसकेपछि जापानिजहरूको 16-18 जना मरे हो र जापानले नेपालमा थाई यो रेडार राखेको थियो, नेपालले नि किनेर गरे
हजुर
ए हो,
होइन। रेडार अति डेन्जर सिस्टम हो नि।
त्यस्तो छ। अब मैले सुनेको है फेरि यो पनि लाइटहरू त कसले हाल्दैन भन्थ्यो त्यो त्रिभुवन एयरपोर्ट।
हुन त नेपालमा सबै कुरा अरूले गर्दै हो, धेरै जसो कुरा के।
ठिकै छ, त्यो के भयो अब त्यो माथि पोलिटिक्सको कुरा हो होइन।
अस्ति चक्का पनि झरेको थियो नि एउटा, थाहा छ? हेभी भयो भनेर म्यानेजमेन्टले चक्का झारिदिनु नि,
बायाँतिर झार्दिन, बायाँतिरको चक्का च्यापेर
बायाँतिर च्यापेर क्या।
सामान यता ढल्क्यो होइन, के गर्ने त सर म्यानेजमेन्टले, अँ चक्का झारिदिनु सर टाइपको।
झार्दैन। अनि ल्यान्ड गर्ने बेलामा दायाँतिर मोडेर ल्यान्ड गर्नु है, बायाँको चक्का छैन।
ए यस ल मैले
हो, तर होइन दायाँतिर मोडेर ल्यान्ड गर्ने तरिकै छ है फेरि।
कस्तो
यहाँदेखि हावा हान्यो भने यस्तै नै ल्यान्ड गर्न सिकाउँछ हामीलाई।
ए घुम्ने होइन, एउटा चक्का बिना भनेको
हो,
यताको चक्का पहिला
मैले।
cross wind landing,
cross विन्डमा ल्यान्डिङ, त्यो पनि छ है फेरि।
ब्यालेन्स गर्नलाई त्यो त
अँ
cross wind त नर्मल ल्यान्डिङ bro, cross wind हामीलाई कहिले थाहा भयो भन न, मैले क्रस विन्ड
बुझेँ, त्यति त म पनि बुझ्छु है महाकसम।
हजुर
चाहिँ पढेर भन्दा नि हामी तिनकुनेमा होइन, तिनकुनेमा प्लेन ल्यान्ड गर्दाखेरि चाहिँ हामी हेर्न जान्थ्यौँ क्या। अनि के गर्ने भन्दाखेरि 30 फिटबाट जाँदाखेरि सुत्थ्यौँ कि हामी, अनि त्यो हेर्दाखेरि परबाट प्लेन आउँदा त हामीले जस्तो हामीले इमेजिन गर्दा त सिधा आउँछ भन नि, यसो आइरहेको भने प्लेन त, अनि ल मा यो के भइरहेको छ, यो प्लेन त यो त एक्सिडेन्ट हुन लाग्यो जस्तो लाग्ने होइन, तर होइन त्यो क्रस विन्ड ल्यान्डिङ रहेछ क्या अब।
अँ अँ यसो त्यही हो।
तर त्यो प्लेन माथिबाट जुई जाँदा त ब्रो त्यो मुटु थिचिने आवाज पनि आउने, त्यो जेट फ्युल पनि बर्न भएको पनि बास्ना आउने, क्या दामी लाग्थ्यो क्या त्यो।
जस्तै मैले सोध्न मिल्छ कि मिल्दैन थाहा छैन, कट पनि गरिदिउँ के भएन होइन।
आएन ढुक्क।
मैले सोधेको जस्तै त्यो बङ्गलादेश कहाँको फ्लाइट थियो,
युएस बाङ्ला
यस बाङ्ला
त्यो त्यस्तो फ्लाइटहरू त्यो भएको थियो नि त नि, त्यो त अब साइको एक्सिडेन्ट हो नि त नि।
त्यही म्यान, त्यो पनि कन्ट्रोल फ्लाइट इन्टु टेरेन नै होला होइन,
त्यसमा
कन्ट्रोल फ्लाइट टेरेन होइन, त्यो ह्युमन एरर हो।
त्यो त एयरपोर्टभित्रै पुगिसकेपछि हो नि त, ल्यान्डिङमा हो नि त नि।
यस्तो हो कि तपाईँले एयरपोर्ट देख्नु भएको छैन, यो रिपोर्टमा आएको कुरा हो, भन्न मिल्छ ढुक्क।
ए हो, त्यो त सोध्नु पऱ्यो नि त।
02 र 20 वाला लफडा हो त्यो।
होइन के लाइक यो सबले 02 20मा कन्फ्युज भयो भन्छ के।
के हो मा 02 20 तिमीहरू फेरि यस्तो भित्रभित्र गफ के ल।
यस्तो हो के, हेर्नु हेर्नु रन
मैले खास निकालिदिएँ मात्रै आएको, तिमी सम्झाउँदा उसलाई ब्रो, म एकछिन मुतेर आउँछु है भन्ने
यस्तो हो, काठमाडौँको रनवे छ नि, रनवे
मलाई पनि म साँच्चै मुच्याएर साँच्चै मुतेर आउने।
यहाँ हेर्नु, काठमाडौँको रनवेमा एकतिर कोटेश्वरतिर 02 भन्छ होइन,
कोड क्या।
के हो?
त्यो अलाइनमेन्ट हो कि, अलाइनमेन्ट
ए ए ओके,
तपाईँ म कहाँबाट आऊ बाबु भन्दा त कोटेश्वरबाट आइज भन्नु सट्टा 02
020
ए ए ए ए ओके
भन्छ सजिलो नि।
त्यही बुझ्नु अहिले होइन।
ओके,
अब 02 अनि उता पशुपतितिरबाट चाहिँ 20 भनेर भनिन्छ कि
ए ओके ओके
धारके विमान रोड भन्ने त छ
होइन।
ओके ओके ओके
अब त्यो कन्फ्युजनले भयो त्यो क्र्यास भनेर कुरा हुन्छ कि होइन, त्यही भन्छ होइन।
हो, मलाई चाहिँ त्यो थाहा छ हो।
तर त्यस्तो हुँदैन कि, त्यति सिम्पल छैन क्या दाइ क्र्यास। एउटा गल्ती भयो ए ला भने
तर त्यो कसरी रनवेसँग कसरी अलाइनमेन्ट नभएको हो होइन, सुधै पावरबाट माथि जाने
अनि अलाइनमेन्ट भएन भने चाहिँ माथि जाने हो नि त, गो राउन्ड एक्ज्याक्टली होइन,
हो,
एक्ज्याक्टली, त्यो मलाई पनि थाहा छ नि,
पावर सक्दिनँ मैले भन्न पाइएन नि त। एक्ज्याक्टली जसलाई पनि थाहा छ त्यो कुरा। त्यो
नर्मल त्यही त हो नि।
किन?
गरिएन कि त्यहाँ कुरा आयो पाइलटको एटिट्युडको के,
ओके ए
इगोमा गयो, म सक्छु भन्ने भयो उसलाई।
इगो अब के भयो त्यहाँभित्र थाहा छ एक्ज्याक्टली। त्यो हामीहरूलाई पढाउँछ क्या पाँचवटा एकदम नराम्रो एटिट्युडहरू, पाँचवटा भनौँ,
भन त, भन त कस्तो कस्तो भन भन
भन न कस्तो किन, ए भन न,
याद छैन त्यो, याद भएन भने त फेरि लाज हुन्छ।
ल।
यस्तो हुन्छ क्या हेर्नु, एन्टी अथोरिटी भन्छ होइन,
हामी एडिटमा काटिदिउला नि।
अँ ए ओके
त्यो भनेको तैँले मलाई नसिका, त्यो पनि भयो त्यो प्लेनमा क्लियरली भयो।
अँ हो
एउटा
अर्को हुन्छ भल्नरेबिलिटी भन्छ होइन, सो त्यो भनेको म भल्नरेबल छैन, मलाई हुँदैन त्यो, त्यस्तो मलाई हुँदैन, म
अँ छैन भन्ने कुरा हो त्यो, मलाई हुँदैन
म सक्छु भन्ने, म बाल्दैन।
सकिँदैन, सक्छु, म सक्छु भन्ने फेरि माचो,
ए
त्यो पनि छ।
तेस्रो माचो, I can do it,
माचो, महाकसम अल्फा त्यस्तो हो।
म सक्छु, ए छोड गो राउन्ड किन गर्ने, ए त्यत्रो क्याप्टेन हो भन्ने हुनसक्छ,
ए
मलाई नसिका, मलाई केही हुँदैन, म सक्छु,
म सक्छु होइन। अर्को आयो इम्पल्सिभिटी, झ्याप्पै के गरिहाल ओइ छिटो, झ्याप्प के भयो बडाम्बो भयो ओइ इन्जिन काटिहाल, अब एउटा इन्जिन फेल भयो अर्को इन्जिन काटिदियो ऱ्याप्पै हेरेर हुन्छ नि,
ह्या गरिदिन्छु, गरिहाल्नु लौ जा, अन्त कोही त अनि
अनि
त्यो भएको छ एउटा एटिआर पुरा अर्को
ए
अन्त फिजिक्स बन्द
बाहिरको
हो र, त्यसपछि त
भइगयो त नि।
दुइटै गयो
कुन एटिआर, कहाँको एटिआर?
के प्लेनै गयो।
ए ओके बाहिरको, ओके।
बाहिरको, मैले नाम ताइवान कताको मैले बिर्सेँ,
अब like will come to that also. अस्ति न ब्राजिलवाला थियो नि त्यो एटिआर घुमेर खसेको,
त्यो फेरि आइसिङ भयो,
अँ आइ त्यो भने चाहिँ
जम्यो कि प्लेनमा आइस जम्यो कि
अनि उनी फ्ल्याप्सहरू
प्लेनमा आइस जम्यो?
विङमै आइसिङ।
गर।
अनि विङमा आइसिङ भयो भने त्यो एयरफ्लो बिग्रिन्छ कि के?
अनि
अँ, विङमा त चाहियो नि त एयरफ्लो त राम्ररी मेन त।
त्यो अगाडिको अस्तिबाट थाहा भयो त्यो स्ल्याट्सहरू।
विङ नै स्टल हुन्छ कि सबै, अनि मुभै हुँदैन कि अब मुभ भन्दा पनि लिफ्टै जेनेरेट गरेन नि त
ए, त्यो केही पनि गर्न मुभ पनि केही पनि भएन। ए ओके, अँ त्यही त,
विङमा त यसरी हावा त हानेर हावा तल जान्छ, ऊ माथि जान्छ क्या, प्लेन माथि
अँ यसो अँ अँ अँ
समथिङ लाइक that होइन।
जान्छ।
अब त्यो नै भएन नि त,
अँ
0 to 0।
0 to 20।
So त्यो पाँचवटा
अब त्यही भयो कि उहाँ पाइलटले यदि 0 to 20 यदि भनौँ न त्यो भइदा भए, उयोलाई सकिनँ है मैले, काठमाडौँमा त रेडार पनि छ होइन, सकिनँ है मैले भन्दा भए एटिसीले फुल कन्ट्रोल लिन्छन् नि त।
छ।
हुन्छ गो राउन्ड गर्नुहोस्, ऊ कहाँ गइरहेको छ थाहा छ एटिसीलाई, एटिसीलाई कहाँ छ पहाड ऊ पनि थाहा छ, ऊ आँखा चिम्म गरेर हस् भन्न सक्नु पऱ्यो कि।
हो, मात्रै भनिदियो भने हो
त्यति भन्दा भए हस् दायाँ जानुहोस् दायाँ, बायाँ जानुहोस् बायाँ, यति डिग्रीमा जानुहोस् हेडिङ होइन, यति माथि जानुहोस् यता जानुहोस् भनिदिएका भयो भए सबै कुरा भनिदिन्छ क्या दाइ।
हो नि, सबै भनिदिन्छ। नोज कता लाने त भनिदिन्छ मान्छे। बाइक चलाउँदा पछाडिबाट अब ह्यान्डल यति डिग्रीमा गर्दा भन्दा ठ्याक्क डिग्री पनि देखिने, 2 डिग्री ल ठिक।
त्यो हातले नि गर्नु पर्दैन फेरि त्यो पाइलटहरूलाई, यस्तो घुमाउने हो होइन।
हेर न, घुमाउने हो, सुई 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 सुई।
भनेपछि त्यति नगरेर अब क्र्यास हुन्छ भनेपछि चाहिँ अब त्यो कसलाई दोष दिने त? अब पाइलटलाई जहिले पनि पाइलटलाई पेल्यो भन्न पाइन्छ त? अब गल्ती भएन पाइलटको,
अनि यदि फर लभ अफ फ्लाइङ छ भने होइन, मैले भनेको गो राउन्ड गर भन्दा त खुसी हुनुपर्ने होइन पाइलट, लगेन ल मजा आउनु पर्ने होइन मैले गो राउन्ड
खुसी हुनुपर्ने हो त। मलाई त मजा आउँछ गो राउन्ड गरेर पाएँ, म त सोध्छु स्याल आओस् कहिले काहीँ आउँछ होइन, स्याल क्रस गरोस् आज, ए भाइ माथि कस्तो मजा आउँछ नि।
होइन न, लभ अफ फ्लाइङ भयो भने त तिम्रो त go round, of course go round नि
अनि passenger नि हल्का अनि प्यासेन्जर नि हल्का डराउँछ नि, it's okay भन्न नि पाइयो होइन, त्यो रमाइलो हुन्छ नि गो राउन्ड त, आफ्नो प्र्याक्टिस हुन्छ दाइ होइन।
भाइ हो होइन। त्यही त यार म्यान, लभ अफ फ्लाइङ हुने बित्तिकै तिमी एक्स्ट्रा फ्लाइरहेको छौ भने अफकोर्स अलवेज गुड नि। अनि रिस्क, अनि यो पाँचवटा चिजको लागि पनि त्यो चिज ऊ हुने भयो, त्यसपछि रिस्क फ्याक्टर नै कम हुने भयो लाइक।
रमाइलो।
तर अरू होइन, तिमी चाहिने भन्दा एक्स्ट्रा फ्युल कम भन्दा फ्लाइ पनि गर्न मिलेन, तर 1 or 2 go around त it's always possible नि।
फ्युलको फेरि नियम छ क्या,
इनफ्याक्ट फ्युल त कमिङ एन्ड गोइङ त सेम रुट हो कि कस्तो हो कि डाइभर्ट नेक्स्ट
मजा आएर होल्ड गरेर अर्को एयरपोर्टमा गएर होल्ड गरेर ल्यान्ड गरेसम्म हो फ्युल
त्यो चाहिँ त्यति फ्युल चाहिँ क्यालकुलेट गरेर हाल्नै पऱ्यो।
हाल्ने नियममै छ त्यो। त्यो बाहेक अझै एक्स्ट्रा एक्स्ट्रा फ्युल पाइलटलाई चाहियो भने त्यो डिस्क्रिसनरी फ्युलहरू भन्ने नामहरू एक्स्ट्रा हालेको हुन्छ कि।
ए मिल्छ त्यो पनि है।
अब म्यानेजमेन्टले चाहिँ कति गर्छ भन्ने हो होइन, नियम चाहिँ त्यस्तो छ, तर मिनिमम फ्युल एउटा एयरपोर्टमा भएन अर्को जाने है भन्ने जसम्मको फ्युल चाहिँ हुन्छ कि।
ओके ओके
मेरै यो सानो यो फुच्चे प्लेनमा त हामी यहाँदेखि गएर 1 घन्टामा आयौँ, यहाँ ढ्याप्प बन्द भयो भने कहाँ जाने?
त्यही त।
अँ ए ओके।
हामी चितवन पुग्छौँ क्या दाइ, अहिलेसम्म पुगेको थिएनौँ तर त्यहाँसम्मको फ्युल हाल्छौँ कि हामीले। यसो वेदर हेर्ने टन्नै हाल है, चितवन पनि नराम्रो हुनसक्छ, त्यहाँ पनि होल्डिङ हुनसक्छ, फुल हालिदिएको बरु म भारी नै प्लेन उडाउँछु भनिन्छ होइन।
ओके
त्यसपछि चाहिँ नत्र चाहिँ ठिक
भारी प्लेन उडाउँदा अलिकति लामो
भारी के फरक पर्छ?
क्लाइम्ब अलि ढिलो हुन्छ, क्लाइम्ब ढिलो हुन्छ भन्ने हो, त्यस्तो केही हुँदैन।
लामो अलिकति लामो लिनु पऱ्यो नि त्यो। अब भिडियो हेर्दाखेरि त्यो V1 speed हुन्छ नि होइन,
हाम्रोमा हुँदैन, ठुलो प्लेनमा हुन्छ प्रायः।
लाइक त्यो ठुलो प्लेनमा नर्मल यो प्लेनमा पनि एउटा त केही त होला नि, एउटा सर्टेन स्पिड कुरा आउँदैन, तर
हुँदैन, सिङ्गल इन्जिन प्लेन हो, V1 V2 को कुरा आउँदैन।
तपाईँ चुतिया
एउटा सर्टेन
रोटेट स्पिड भन्ने हुन्छ,
नहुनु नि त यार, तपाईँ मुजी
रोटेट स्पिड त होला नि त नि।
हुन्छ हुन्छ रोटेट
कोटेड कोडहरू नभन्नु नि त यार तपाईँले होइन रोटेट त बुझेँ, V1 यस्तो यस्तो कुरा गर्दैछ कि अब
रोटेट भनेको माथि यस्तो तानी।
होइन यस्तो छ मैले भन्नु खोजेको तिम्रो
के अब होइन हामी यस्तो हो क्या दाइ, हाम्रो हेर्ने पनि म जतिकै लाटो हुन्छ, ए के थाहा छ सबैलाई, के थाहा हुन्छ, तपाईँ जतिको रहर गरेर बुझेको हुँदैन नि।
अब यहाँ यसरी बसेर गफ गरेर त क्यामेरा छ भने थाहा नै छैन।
होइन त्यो त मलाई फाइदा भयो नि त, मेरो युट्युब च्यानल हेर्नु है भन्नु, त्यहाँ भनेको छु V1 V2 के।
भन न।
हामीलाई पनि बुझाइदियो नि त नि।
हो त्यो हेर न त्यो युट्युब च्यानल हेरेर उसको हेर, त्यो V1 V2हरू भनेको कन्सेप्टहरू काम काम यस्तो हो।
उस्तै
प्लेन उड्दाखेरि एउटा स्पिड पुगिसकेपछि चाहिँ तेरो विन्ड चाहिँ तेरो विङ्सबाट एउटा सर्टेन स्पिडमा गइसकेपछि लिफ्ट पैदा हुन्छ क्या चाहिने जति। जस्तो पिङ खेल्दाखेरि एउटा फोर्स नलाइकन त्यो पिङ अगाडि बढ्दैन नि पिङलाई, अनि तैँले राम्ररी फोर्स आइस भने मजाले माथिसम्म जान्छ नि, अनि त्यो विङ्समा चाहिँ त्यो चाहिँ कन्टिन्यू फोर्स आइरहन्छ क्या।
बढ्दैन। ए ओके, यसरी बुझाउनु पऱ्यो नि हाम्रो उड्नलाई।
के बुझ्नु तपाईँले? मैले त के बुझेँ,
तिमीले अब अर्को
मैले के बुझेँ
यस्तो हुन्छ अरे क्या, पिङ खेल्दाखेरि तिमीलाई धकालेन भने पिङ खेल्न मिल्दैन, अनि धकालिसकेपछि एउटा फोर्स जेनेरेट हुन्छ, त्यसपछि एउटा पोइन्टसम्म खेलिराखिन्छ, त्यसरी नै प्लेनमा पनि एउटा फोर्स जेनेरेट, तर त्यो कन्टिन्युस जेनेरेट
होइन, एनालोजी हल्का।
तर त्यो फर्स्ट पार्ट मात्रै हो क्या, फर्स्ट पार्ट मात्रै हो त्यो,
भइरहन्छ अनि गइरहन्छ अरे। लामो होला त्यही पनि।
तर त्यो फर्स्ट पार्ट मात्रै हो क्या। त यसलाई कसरी सम्झाउनु त मैले भन न अब।
त्यही त, त्यो V1 V2 को यहाँ कुरै ननिकालौँ न, यदि टेक्निकल किन गइरहेको हामीहरू भन्ने कुरा हो।
म त्यही त भनेको त कोड वर्ड बोले जस्तो मलाई के
त्यही त, टेक्निकल पर्दैन, ठिक छ। होइन दाइले पढ्नु भएको छ, सुनाउनु परेन, कहिले पाउने मौका नत्र।
सो मैले भन्नु खोजेको त्यही त, उसले भनेको एक्स्ट्रा फ्युल
ए सबैले थाहा छ क्या दाइ स्मार्ट छन् भनेर हो।
होइन, मलाई सुन न,
साइन्टिस्ट बोलाएर साइन्टिस्टलाई उल्टी ट्याकल हानिदिन्छन् बुढा,
साइन्टिस्ट घर गएर पुरा सोच्यो अरे क्या अब।
बुढाले हानिदिन्छ, थाहा छ सबैलाई बाँड्छन् भनेर।
तर त्यो वाला क्वेसन थियो मेरो साइन्टिस्टलाई चाहिँ, जस्तो अर्थमा खन्यो भने मैले यहाँबाट खन्दै जाँदाखेरि अर्कोतिर निक्लिन्छ भनौँ नि, अर्कोतिर निक्लिँदा खस्छ कि त माथि आउँछ त?
आम्बो
त्यही थियो क्वेसन, त्यही थियो क्वेसन।
होइन साइकोमा
केटाहरू साइको भयो। तर पछि अनि मलाई केटाहरूले भिडियोहरू पठाउनु थाले, दाइ यस्तो हुँदो रहेछ नि त यो कुरा भन्दा चाहिँ।
त्यो सबै चाहिँ यस्तो खतरा एक्सेलरेसन हुन्छ अरे कि होइन। अनि तिम्रो चाहिँ सेन्टर पोइन्टमा गइसकेपछि अनि फेरि कम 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 हुँदै जान्छ अरे क्या। अनि फेरि एक्सेल भएपछि तिमी खालि यस्तो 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 भएर एउटा पोइन्टमा गएर अनि बिचमा
चुट्टिन्छौ।
बिचमा अड्किने अरे के लाभामा।
लाभामा।
के होइन, साइको।
सो हामी कहाँ थियौँ?
V1 V2।
अनि उसले अघि यसो फ्युल धेरै हालेपछि एउटा सर्टेन टाइमसम्म अलिकति कुदाउनु पऱ्यो नि एक्स्ट्रा
उड्न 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 अलि अप्ठ्यारो भयो सुरुमा।
वेट अलि धेरै हुन्छ, यस एयर स्पिड हुन्छ हामीसँग एउटा प्रपर एयर स्पिड चाहिँ त्यो त्यही हो, V1 V2 air स्पिडहरू हुन्छ क्या, त्यति एयर स्पिडमा
वेट अनुसार।
ओके ओके, हो, यति सजिलो बुझाइदिएको भए हेर त।
यो गर्ने, त्यति एयर स्पिडमा यो गर्ने भनेर हुन्छ क्या। त्यही हो, त्यो स्पिड पुग्यो भनेपछि यसो नाक माथि गर्ने होइन, त्यसलाई रोटेट भनियो होइन।
ओके,
V1 V2 अब ठुलो प्लेनमा हुन्छ त्यहाँ टेक्निकल
त्यो एयर स्पिडमा मात्र चाहिने जति चाहिँ हावा चाहिँ पङ्खाबाट जान्छ भन्न खोजेको क्या अघि। न
त्यो
ए
त्योभन्दा कम चाहिँ गइरहेको हुन्छ होइन, तर त्योभन्दा त्यो स्पिड जति चाहियो नि त पङ्खामा त यस्तो नि हान्नु पऱ्यो कि तैँले कहिले यसो उ गरेको छस् ब्रो, त्यो फ्ल्याट कार्डबोर्डलाई यसरी हात राखेर यसरी घुमाउनु खोजेको छस्?
कार्डबोर्डलाई घुमाउनु खोजेको
छैन होला यसले, छैन होला, यसले।
कपिलाई अब भनौँ कपी
त्यो कार्डबोर्ड चाहिँ कस्तो भने एउटा एङ्गलमा घुमाएमा चाहिँ तलतिर जान्छ होइन, किनकि डाउन फोर्स हुन्छ होइन।
छैन।
त्यो चाहिँ फर्मुला वान कारको लागि हो, त्यो चाहिँ फर्मुला वान कारको लागि भयो।
ए, अर्कोतिर माथि जान्छ। ए
अनि एउटा चाहिँ अलिकति माथि गएर यहाँ हान्छ भने त स्वाट क्या लिफ्ट पैदा हुन्छ क्या।
ओके ओके, बुझेँ बुझेँ बुझेँ।
त्यो चाहिँ त्यही सिम्पल त्यही हो। ल भयो, अहिले बुझ्यो अहिले अब।
बुझे जस्तो लाग्यो।
बल्ल बुझेँ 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 बुझेँ।
Okay, now we'll move on.
Continue continue continue. Thank you very much.
So
एउटा कापी र पेन लिएर आउनुपर्ने क्या दाइले चाहिँ, यसो V1 यस्तो यो
Okay, कसम।
आज बेलुका सुतिनुहोस् भने जाँड खाइनुहोस् भने भन्छु तँलाई म। जाँड खाने मान्छेलाई त फेरि उडाउने कुरै गर्नु मिलेन नि ब्रो।
उसले जानिसकेको हुन्छ उड्न, उडिसकेको हुन्छ।
ए ऊ त उडिसकेको हुन्छ नि ब्रो, अब ल्यान्ड गर्नु सिकायो हुन्छ नि, ल्यान्ड गर्नु चाहिँ गाह्रो भइरहेछ यहाँ मलाई। अनि के अरे, सो तिमी कमर्सियल समर्सियल लाइक ओके त्यो भन्दा पनि यता कमिङ ब्याक टु नेपाल त्यो एउटा ग्याप पनि फुलफिल गर्नलाई अनि एभिएसनको ग्याप फुलफिल गर्नलाई ट्रेनिङ ल्याए जस्तो त होइन।
त्यो पनि होइन त, हेर्नु ब्याकअप पनि चाहिन्छ सधैँभरि, यहाँ म पालिँदैन।
सो त्यो बेलामा चाहिँ तिमीले त्यो ग्याप फुलफिल गर्नलाई ट्रेनिङ ल्याए चाहिँ होइन, बिचमा पछि कुनै बेलामा इभल्भ भएको कुरा भयो अघि भने जस्तो
ए यस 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 त्यसरी भनौँ, म पाइलट पढ्छु उड्न मन लाग्यो भने जस्तो भयो। अनि त्यसपछि सिजन मानिएर देखेँ ए कुरा,
भयो।
त्यसमा उड्यो।
सिजन मानिएर देख्यो होइन, भ्लग गर्दैछ
त्यसले ड्रोन उडाएर हिरो, म प्लेनै उडाउँछु रे।
होइन, त्योभन्दा पनि भ्लग गर्दै हामी पनि गरौँ न त, दाले गर्दैछ होइन, राम्रै गर्दैछ, के रहेछ त भ्लगिङ पनि गरौँ।
भ्लगर हो, अफकोर्स अफकोर्स अफकोर्स।
अनि रिसर्च गर्दै गयो गर्दै गयो बाहिरतिर बुस प्लेन उस्तादै हो
सिजन माने त हामीलाई उस्ताद हो नि ब्रो, इन्फ्लुएन्सरहरू उस्ताद हो नि ब्रो।
उस्ताद।
होइन। अनि जस त्यसरी देखियो, बाहिरको भ्लगर्सहरूलाई देखियो, एभिएसन भ्लग गरिरहेको छन्, कस्तो हुन्छ त भनेर हेरियो सिकियो। अब प्लेन छैन घरमा होइन, त्यो त गाह्रो छ नि त बाबुलाई किन्ने सकिँदैन भन्ने होइन
बाबुलाई किनिदियो भनेको पढाउन चाहिँ सक्यो बाबु, किन्न चाहिँ सक्दिनँ भने
कहाँ रोक्छस् भाइ प्लेन?
हो। अनि त्यस्तो कुराहरू भयो। अब त्यसपछि चाहिँ अनि ल बाहिर गएर ट्रेनिङ गर्दैछु, त्यतिखेरको ट्रेनिङको पनि त एउटा छ नि त पाटो त, यहाँ फ्लाइङ मात्रै होइन कि ट्रेनिङ कस्तो भन्ने पनि थाहा थिएन नि त, त्यो एउटा पाटो सक्यो क्या मेरो त्यो।
ओके।
अब त्यो फेरि फेरि त आउँदैन कि। फर इक्जाम्पल हाम्रो विजय लामा सरले अब he cannot go to training के
जस्तो आफूलाई अपग्रेड गर्न त सकिन्छ नि, कुनै नयाँ इन्स्ट्रुमेन्ट आयो भने त अपग्रेड गर्नु पऱ्यो नि होइन, त्यस्तो हेभी नै हुँदैन।
पऱ्यो, तर त्यस्तो ट्रेनिङ हुँदैन नि त। ल्यान्डिङ गरेको छ क्रस विन्डमा, ओहो फर्स्ट टाइम सोलो भनेको छ, मेरो सोलो भिडियो छ, त्यो त सधैँभरिको लागि भयो नि त। नेपाली बोलेर गाना गाउँदै उडेको छु होइन, होइन भनेपछि त सही भयो नि त त्यो त।
त्यो त हेर।
अनि त्यो पनि फुलफिल भयो। अब यहाँ आएको कुरा चाहिँ नेपाल आएपछि अब बिस्तारै बिस्तारै गर्दा गर्दा मैले त के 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 सोध्छु, अब पुरा हुँदैन, पैसा छैन, सिधै कुरा होइन। अब त्यही भएर अलिअलि अलिअलि गर्दै कन्टेन्ट क्रिएसनबाट अलिअलि केही भयो भनेपछि जति धेरै भयो त्यति धेरै अगाडि पुस गरिन्छ भन्ने कुरा भएको छ कि गरिन्छ।
त्यति नयाँ गर्न सकिन्छ, नयाँ आइडिया निक्लिन्छ त्यो।
अब अहिले कमर्सियल भयो, भोलि बिहान एयरलाइन्सले बोलायो भनेपछि एयरलाइन्स पनि गइन्छ, बरु टेक्निकल कुराहरूमा भिडियो बनाइन्छ घरै बसेर, उनीहरूको नियम सबै फलो गरिदिन्छु होइन, त्यो बनाइएला।
ओके। त्यो बनाउँछ।
त्यहाँ गइएन भने चाहिँ ठिक
जस्तो एभिएसनमा पनि मैले अस्ति यो एयर इन्डियाको क्र्यासपछि कति फलो गर्दाखेरि खतरा खतरा पाइलट्सहरूको आफ्नो कस्तो दामी च्यानलहरू रहेछ क्या ब्रदर।
छ त। नेपालमा त्यही गर्नु मिल्दैन
अनि त्यो हामीलाई पो मतलब नभएर रहेछ त।
हामीलाई बाल्नु भएको हो।
एभ्री टेबल टेनिस खेल्नेको पनि खतरा च्यानल होला हेर खास ल,
छ नि,
होला, हुन्छ, सबैको हुन्छ त।
टेबल टेनिस नै खेल्नेको होइन, गरिरहेको छ कि त्यो ग्याप फुलफिल गरिरहेको छ नि ब्रदर।
त्यो अलिक बनाउनेले गरिरहेछन् कि
सो कुन देशमा चाहिँ त्यो ग्याप जस्तो तिमीले नेपालमा चाहिँ एभिएसनको छैन भने अफकोर्स थिएन।
गरिरहेको छ त, सबै देशमा भयो।
सो अरू कसैले गर्ने गरिरहेको छ, अरू कसैले
कस्तो नेपालबाटै
नेपालबाट?
नेपालबाट एभिएसनको।
स्टार्ट गर्नुभएको छ धेरैजनाले, तर प्याराग्लाइडिङको छ।
प्याराग्लाइडिङको चाहिँ होला।
तर फेरि प्याराग्लाइडिङको कस्तो भयो भन्दाखेरि चाहिँ मलाई एकदमै रहर हो है प्याराग्लाइडिङ।
प्याराग्लाइडिङको।
म प्लेन र प्याराग्लाइडिङ भन्नु चाहिँ म सिधै प्याराग्लाइडिङ भन्छु,
अफकोर्स तिमीले भन्यो नि विदाउट
ओके।
आँखा चिम्म गरेर होइन, म त्यति मनपर्ने प्याराग्लाइडिङ, तर अलि पैसा चाहिँ किन्न सकेको छैन होइन, त्यस्तो छ के कन्डिसन।
एनी टुल तिमीलाई विङ्स मात्रै। ओके, घडी त राम्रै लगाइरहेको छौ त, के पैसा छैन भने त?
अब तर किनेर भ्लग गऱ्यो भने यो आलु हो कि छैन,
तिम्रो प्याराग्लाइडिङ भनेको पनि यहाँ जस्तै पोखरामा उड्नलाई पनि तिम्रो आफ्नै चाहिन्छ एउटा के के हो?
ए मेरो नि आलु हेर 32
अनि यस्तै कसरी
कसरी उठ्ने त?
ए मुजी होइन क्या, कम्पनीको लागि काम गर्न सकिन्छ।
ए मतलब अरूले दिन्छ भने महँगो परेन त, म कम्पनीलाई काम गरेर अनि फेरि कमर्सियल पाइलट पढेर अल्ट्रालाइट उडाइरहेछ भनेर यसै भन्दैछन् मलाई।
अँ नि 5 लाख पर्छ।
अब त्यसपछि अब
के भन्दैछन्?
ए
भन्छन् नि त त्यत्रो खर्च गरेर किन यहाँ उडाउनु आएको त नि, यहीँ ट्रेनिङ त्यो त हो, तर यहीँ सिधै गराए भए हुन्थ्यो, सस्तोमा हुन्थ्यो।
होइन, फ्लाइङ सिकेको नि।
यहाँ त यहीँ ट्रेनिङ हुन्छ नि हाम्रो अल्ट्रालाइटको हुन्छ, यहीँ म हाम्रै क्लबमा हुन्छ नि।
ए ओके, ए यहाँ पनि हुन्छ? ए ओके, अनि किन सस्तोमा नगरेको त भन न त।
अब त्यही त, अब ट्रेनिङ उताको ट्रेनिङ कसले देखाइदिनु, कमर्सियल ब्याकअप भयो क्या, ब्याकअप भयो क्या, यस त्यो भयो क्या।
तर तिमीसँग अब एटलिस्ट कमर्सियल फ्लाइट गर्ने भए ब्याकअप भयो नि त तिमीलाई। दुई तिनवटा कुराहरूको अलिअलि अपग्रेड गरेर आफूले कहीँ गऱ्यो भने you can always do it पनि भयो। प्लस फ्लाइङ आवर्स त तिमीलाई यसको पनि क्यालकुलेट हुन्छ कि हुँदैन?
अनि त्यसरी हुँदैन, तर अभियसली हेर्न त उडिरहेछ, कमसेकम उडिरहेछ नि होइन, त्यो भन्ने
हेरिन्छ नि, उडिरहेछ नि ब्रो, एटलिस्ट लाइक।
तिमीले भन्दै थियो काठमाडौँ जाँदैछौ भनेर होइन, कामले त होला नि होइन,
कहिले?
भोलि त्यस्तै त्यस्तै कुराले हो,
हेरेर त होला नि।
ए ओके,
जे होस् फेटा जाने फेटा आउने
फ्याटा जाने फ्याटा हुने छ
कस्तो त्यस्तो त्यस्तो कुरा भन्नाले?
एयरलाइन्सकै कुराहरू हो।
एयरलाइन्स, अब पाइलट हो एयरलाइन्सको।
ए जबको लागि अलिकति अब यसले मात्रै पुगेन।
जब सानो होइन, त्यहाँ यसले मात्रै भन्नै मिल्दैन, एयरलाइन्स गयो भने त सबै कुरा ठप्प हो क्या मेरो।
अनि कसरी खोल्छौ त त्यो युट्युब?
युट्युबै ठप्प होइन?
एक्ज्याक्टली, युट्युबै कसरी गर्ने भने
अनि तिमीले मान्छेलाई, ऱ्यान्डम मान्छेलाई उडाउने कुरा,
अब यो कुरा सकेसम्म गर्ने हो, अहिले हुँदैन कि भन्ने मात्रै हो, भोलि जाने हो, यसो घुमेर आउने हो कि साथीको बर्थडे खाएर आउने।
अनि ऱ्यान्डम मान्छेलाई उडाउने कुरा कस्तो लाग्यो फर लभ फ्लाइङ जस्तो?
अब यस्तो ऱ्यान्डम मान्छेले उडाउने कुरा कस्तो आयो त भन्दाखेरि कन्टेन्ट बनाइरहेको थिएँ, कसैले हेरिदिएन, सिधै कुरा म थाहा नै छैन के होइन, एभिएसन भ्लग भनेर कसले हेरिदियोस् त नि दाइ, सुरु नै भएको छैन के, त्यो
ब्रो, मलाई
नेपालमा कसैलाई त्यो मतलबै थिएन,
सिडै छैन के,
अँ यार, म त हेर्थेँ यार,
जस्तो उसो त जस्तै एकदम त्यो मन भएको
धेरै कम।
म त त्यो मैले म त अब हेरेर तिम्रो पुरानो भिडियो कमेन्ट
मान्छेले हेर्ने भयो, अरू त कसले हेर्ने भयो?
हजुर जस्तो 500 जनाले हेरेर 500 भ्यू आउँछ के होइन, क्रेज छैन के दाइ।
समेन्ट हान्छु म।
हो त्यो एउटा ब्रान्ड त बनाउनु पऱ्यो नि त। बाहिर हेर्नु न, ओए बाहिर हेर्नु त ला, त्यो युएसमा हेर्नु, अलास्कातिर हेर्नु, स्विजरल्यान्डलाई स्विजरल्यान्ड भन्दै हिँडेको छ होइन, ऊ यहीँ माछापुच्छ्रे ठिङरिङ्ग उभिएको छ होइन, हामीलाई आइडियै छैन क्या दाइ यो हामी कहाँ छौँ भनेर के।
तिमीले अघि उसलाई के के देखायो अरे? मैले त सबै मिस भएछ यार मेरो यार।
म त्यो फोटोहरू मात्रै हो
माछापुच्छ्रेको उसले त्यो माछापुच्छ्रेमा ट्याक्क हिमालको टुप्पोमा ट्याक्क त्यही फोटो थियो क्या।
होइन। अनि माछापुच्छ्रे मात्रै होइन नेपालसँग भएको, यसो सोच्नु न, इस्टदेखि यो पो पोखरा भयो, टुरिस्ट आउँछ, खुल्यो, पैसा कमाउनुलाई भयो होइन, यो मात्रै हिमाल हो त हामीसँग। यसो सोच्दाखेरि त क्रेजी हिमाल छ नि त, यसो
कति छ?
अनि फ्लाएबल रेन्जमा भयो कि हिमालहरू पनि छ।
सोच्नु न, फ्लाएबल रेन्जमा छ सबै कुरा होइन।
मेन कुरा फेरि
अलिकति उड्ने बित्तिकै हामी हिमाल पुगिरहेको छौँ, आँखाले देख्छ छैन, हामी एक घन्टामा गएर वाक्क हुने गरी घुमेर आउँछौँ कि वाक्क होइन।
पुग्छ क्या, हेर न धेरै लामो छैन नि, पुग्यो अब त हुन्छ हुन्छ भएको हुन्छ हिमाल जस्तो।
तल झार्दे।
बिहान मैले भने बिहान चाहिँ अघि भने नि मैले बिहान चाहिँ हिमाल एकचोटि हेर्थेँ म बन्दीपुरमा होइन, तर त्यही हिमाल दिनभरि हेर्दा चाहिँ कहिले काहीँ काम गर्दाखेरि चाहिँ त्यो हिमाल देखिन्छ कि भनेर उता उता फर्केर हेर्थेँ कि अब त्यो त्यसो हुन्छ क्या, धेरै हेर क्या।
तर यो फ्लाइङ चाहिँ अब मैले भन्दा एउटा कुरा हुन्छ होइन, म तपाईँहरूलाई रिक्वेस्ट गर्छु एकचोटि जिन्दगीमा यो फ्लाइङ गर्नु होइन, माउन्टेन फ्लाइट। भगवान् कसम मेरो यहाँको ट्रेनिङमा म लिटरली रुवाएको हो क्या, म आँसु थाम्न नसकेको हो क्या, हुन्छ नि त्यो अँ के
ब्युटीले।
रुन्छ विदेश ब्रो।
मेसमराइजिङ के दाइ, म कस्तो दामी लागेको भने
अँ यार, I have seen, मैले आफूलाई चाहिँ भएको छैन। बन्दीपुरमा एकचोटि जाँदाखेरि चाहिँ दामी लागेको थियो मलाई। म अघि माथि के अरे हामी म अस्ति मेथाङ जाँदाखेरि अनि त्यसपछि खतरा थियो नि होइन, मलाई भएको थियो। तर विदेशहरू रुवा देखाएको छु मैले यार, त्यो क्लाउड होइन, बन्दीपुरमा क्लाउड अनि
कति रुन्छ हौ।
यो कति कस्टली छ?
हिमाल अनि 90,000
ठिकै छ, छैन त्यत्रो छैन,
कस्टली कति छ?
कति छ? 45,000 कति?
90मा दुईजना उड्नुहुन्छ,
90मा दुईजना उड्छ अरे हो।
45,000
पछाडि भन्छु, अँ पछि भन्छु तपाईँहरूलाई कम हुन्छ नि।
होइन, थाहा पाउनु पऱ्यो नि त नि मान्छेलाई। अब तिमीले अब एकचोटि उड्नुहोस् भन्यो, अब
नर्मल रेट कति छ नर्मल मान्छेलाई?
नर्मल सबैलाई त्यही हो, 38 जस्तो छ क्या,
मान्छेलाई थाहा पाउनु पऱ्यो नि त कतिमा।
38 हो कि 38मा life time experience,
38,000 समथिङ पर्छ हो नि।
1 hour
अँ 1 आवर ढुक्क
ए अनि त ठिक हो त्यो।
लाइफ टाइम एक्सपिरियन्स.
जानु पाउनु।
अनि केही भएन भने you can come back and share also the experience
life time experience, तर त्यति नै लाइफ टाइम हुनसक्छ अरे।
तिम्रो लाइफ टाइम त्यही सकिन सक्छ होइन, तर त्यो
and live to tell about it भने त्यो यो उसमा आउँथ्यो ए एक्सनवाला च्यानलमा आउँथ्यो पहिला दादा, के एउटा यस्तै हुन्थ्यो नि डेन्जर काम भएको अनि live to tell about it भन्ने टाइपको एउटा दादा मऱ्यो होला भनेर हामी हेर्थ्यौँ, पछि
अनि त्यो ठिकै हो नि त्यो त होइन, दामी हो।
ए
पाँचवटा हुन्थ्यो नि ए एक्सनमा च्यानलमा आउँथ्यो। ओके, त्यो ऱ्यान्डम कुराहरू
म ल्यान्ड गरेपछि त्यही भन्छु के हुन्छ नि, ल alive for one more day भन्छ, हाँस्छ कि प्यासेन्जरहरू, हाँस्छ प्यासेन्जरहरू यस्तो।
ए हो नि, त्यो हो नि होइन, त्यो जोक हो नि, एभिएसनको जोकै होला त्यो त है।
रमाइलो पनि हुन्छ होइन मान्छेहरूलाई।
म जोकहरू यस्तो भर्खर उड्यो होइन, यस्तो गऱ्यो अनि नेपाली चाहिँ कसरी स्टार्ट गर्ने हो यो भन्यो होइन, हाँस्छ को अँ, अनि डराउनु भएको छ भनेर भन्यो, ठिकै भनेर, नडराउनु मेरो पनि पहिलो दिन हो भनेर भन्यो, हाँस्छ
ए आफै प्र्याङ्क हान्ने।
साइकल
त्यस्तो यस्तो क्या हाँस्यो। कति दिन कति भयो तपाईँले उडाएको भनेको, भर्खर एक महिना जस्तो भएको छ, सिरियसली भएर क्या एक महिना जस्तो भएको छ भन्यो भने, साँच्चै हो भनेर यसरी भन्यो नि, हो
मैले त हिजो भर्खर जोइन गरेँ भन्दैन।
हाँसिहाल्छ नि
अझ प्र्याङ्क गर्ने भए त नयाँ आएको मान्छे बसेर टिका लगाइदियो क्या, मेरो आज फर्स्ट फ्लाइट भन्ने।
कस्तो होइन, प्लेनमा टिका लगाइदिएर क्या,
प्लेनमा टिका लगाएर मेरो आज हेर्नु न फर्स्ट फ्लाइट
माला
साइको मान्छे यार।
एउटा फोटो खिचिदिनु न मेरो प्लेनसँग भनेर, मैले कहिले यस्तो प्लेन देखाएको थिइनँ भन्दै।
अँ
अनि यसो एउटा फोटो खिचिदिनु न अब के हो के हो भनेर। हिजो त मान्छेलाई प्र्याङ्क गर्नु पनि मजा आउँछ फ्लाइटमा। मैले जहिले भन्छु त्यो बन्जीवाला चाहिँ मलाई सबसे डर लाग्यो, प्र्याङ्क हेर्दै डर लाग्यो, जस्तो बन्जी हम्फाल्छ अनि ए भनेर त्यो
लिमिटमा गर्न पाइयो। ए भन्नेवाला होइन।
ए
डोरी फालिदिन्छ क्या, एउटा छुट्टै डोरी ए भन्छ, त्यो मान्छे साइको हुँदैन ब्रो, म त मरिहाल्थेँ नि।
छुट्टै। तर त्यो मान्छेले रियाक्ट गर्न भ्याउँदैन त यार, त्यति चाँडो हुन्छ कि त्यसले त्यो डोरी पनि देख्दैन देख्दैन।
होइन 3 सेकेन्ड हो भने ए वाला भने ए सेकेन्ड त्यो ड्रप अब नेपाल भयो 3 सेकेन्ड हो नि त, 3 सेकेन्ड भने इमेजिन गर त, ए म मर्छु क्या, ए ल लामो डोरी ए ल हेर त धेरै सोच्नु पाउँछ भनेपछि त्यो भुइँचालोमा 2050 त्यो उहिलेको भुइँचालो थियो नि ब्रो, उहिलेको भुइँचालो क्या,
सक्यो फ्याट्याक।
उहिलेको जमाना
उहिलेको भुइँचालोमा हिस्ट्रीमा भुइँचालो उहिलेको भन्थ्यो यार, मलाई फेरि याद आयो, टेन्सन भयो तपाईँ।
हिस्ट्री बुकमा लेखेको भुइँचालो के त्यो
2012 भनेको मेरो लागि त कति वर्ष भयो त, ए भगवान् 10-12 वर्ष म आधा थिएँ कि।
त्यो कागजमा
सो ओके भुइँचालो त्यो अहिले छोडिदियो,
मलाई चाहिँ जस्तै अब तिमीले यो फ्लाइट हुन्छ होइन, मलाई चाहिँ अब लाटो पनि होला तपाईँ माइन्ड नगर्नु, यस्तो यो फ्लाइट अनि जस्तै हेलिकप्टरहरू यो के के फरक हुन्छ कि सबै कुराहरूको एउटै एउटै प्याटर्नमा हिँड्ने हो कि कस्तो हुन्छ जस्तै?
त्यस्तो होइन ब्रो, त बुद्ध हो क्या,
यसो छ, हेलिकप्टरहरू हामीहरूको बेस क्याम्पतिर जान्छ होइन, not necessarily जहिले पनि माथि जाँदैनन् धेरै होइन। तर हेलिकप्टरको फाइदा के छ भन्दाखेरि they land के, त्यहाँ गएर they land होइन, they land, तपाईँ बाहिर निस्किनुहुन्छ 30 मिनट्सको लागि you enjoy and then you come back.
vertical landing and then you come back.
हाम्रोमा के हुन्छ, you don't land anywhere, you just see. तर हामीले अब रेन्ज धेरै कभर गर्न पायो त्यो टाइममा धेरैवटा।
अनि मैले त्यो भने होइन कि जस्तै तिमीहरूले उडाउने प्याटर्न क्या, उडाउने
ए ओके ओके, त्यो
Principle
principal क्या, प्रिन्सिपल
प्रिन्सिपल्स कम्प्लिटली डिफ्रेन्ट। त्यो
जस्तै तिमीले अब यो उडाउँछ, यसलाई तिमीले अब जस्तै तिमीले हेलिकप्टर दिएर उडाइदियो भने सक्छौ त?
I cannot
basic principle एउटै भयो,
बेसिक प्रिन्सिपल पनि फरक छ।
त्यो विङवालै भयो नि होइन,
फेरि त्यो पनि बेसिकभन्दा बेसिक गयो भने त लिफ्ट क्रिएट गर्ने प्रिन्सिपलमा जानु पऱ्यो, त्यो त एउटै छ।
जानु पऱ्यो, त्यो बेसिक हो, not necessary त्यो रोटर है।
तर नट त्यस्तो छैन, त्यो rotor wing हो, त्यो घुमेर उड्छ होइन, त्यो होभर गरिदिएला एक ठाउँमा यत्तिकै, प्लेन त कहाँ होभर गर्नु त।
तर यी चल्ने इन्जिन चाहिँ फेरि टर्बाइन इन्जिनै चलाउँछ हेलिकप्टर होइन, हेरी हेरी सकेर।
अब हेरी हेरी छ कुन प्लेन कस्तो।
ए भनेपछि बाइक कुदाउनु र गाडी कुदाउनु जस्तै कुरा भयो।
गाडी पनि यहाँ कस्तो छ भन्दाखेरि अब एउटा गाडी चलाउने अर्को गाडी चलाउन मिलेन क्या। महिन्द्रा चलाउनेले स्कर्पियो, महिन्द्राकै स्कर्पियो हो क्या, के बोले मैले, महिन्द्रा चलाउनेले अर्को टाटा भनौँ न ल चलाउनु नपाइने भयो क्या।
हो हो हो
जस्तो एटिआरको बुद्ध एयरलाइन्सको प्लेन छ भनेपछि त्यो पाइलटले श्री एयरलाइन्सको प्लेनलाई जुन अहिले अर्को क्याटेगोरी भनौँ न त्यो प्लेन छ भने चाहिँ उसले उडाउनु नपाइने भयो कि।
ए ओके ए
डजन्ट म्याटर, सानो ठुलो डजन्ट म्याटर। विजय लामा सर अहिले एयरबस उडाइरहनु भएको छ होइन, उहाँ आएर बुद्ध एयरलाइन्स चलाउँछु भन्न पाउनु हुँदैन,
ए ओके ओके अँ
पाउनु एटिआर चलाउनलाई एटिआरको
he cannot के पाउनु हुँदैन, he just cannot.
ए त्यही एयरबसै चलाइराख्नु पऱ्यो। ए ओके ओके ओके,
किन भनेपछि त्यो एयरबसको लाइसेन्सलाई हटाएर त्यसको ट्रेनिङ गरेर सुरुदेखि फेरि क्याप्टेन च्याप्टेन त्यस्तै हो त्यसपछि
अर्को लाइसेन्स दिनु पऱ्यो। ए ए बेसदेखि जानु पऱ्यो।
है।
सुरुदेखि को पाइलट त्यसरी
ए बेसदेखि आएको
सो मान्छे जस्तो 747 चलाउने क्याप्टेन हुन्छ नि, त्यो मान्छेले आफ्नो स्टार्ट गर्दाखेरि तलको प्लेनबाट अपग्रेड गर्दै जाने हो नि, हुँदैन है।
जुनियर not नेसेसरीली त्यस्तो त्यो हुँदैन। त्यस्तो हुँदैन। हामीले सोध्छौँ नि सानो प्लेनदेखि सुरु गरेर ठुलो,
तर लाइक एउटा एक्सपिरियन्स त चाहिएला नि, यति
ठुलोमा जाने।
त्यो राम्रो हो, त्यो राम्रो हो होइन।
आवर्स
तर एयरलाइन्सले माग्यो भनेपछि मलाई भोलि बिहान 737ले माग्यो भने चाहिँ टुई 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 गएर ट्रेनिङ गरेर लौ भनेर बस्दिन्छु।
ल भनेर अनि आयो भने कतिको ट्रेनिङ चाहिन्छ?
टाइप रेटिङ भन्छ उनीहरूको अलग्गै सिमुलेटर Training, type rating गर्ने।
टाइप रेटिङ, okay. ए
त्यसपछि पनि अब पुरै त्यो पाइलटको पाइलट भने जस्तो हुँदैन क्या, तेस्रो पाइलट भएर बसिन्छ कतिसम्म, बेस्ट ट्रेनिङ हुन्छ, के
पछाडि
ए ओके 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 अँ अँ अँ
के के ट्रेनिङ हुन्छ सबै पास गरेर चाहिँ ल भनेर कमसेकम यसले हेल्प चाहिँ गर्छ है मलाई क्याप्टेनलाई होइन भन्ने भइसकेपछि बल्ल अर्को तेस्रो पाइलट जान्छ अनि बल्ल दुईजना हुन्छ क्या।
अँ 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 अँ
त्यो आफ्नै एसओपी हुन्छ कि कम्पनीहरूको।
त्यही त, त्यो जस्तो अब गाडीमा हुन्छ नि, जस्तो अस्ति हाम्रो यो तिमीहरूको ल्यान्ड क्रुजरमा छ नि, हर्न बजाउनलाई यति थिच्दा होइन, यसो थिच्दा जति गऱ्यो नि हर्न बज्दैन अरे, तर यस्तो पछाडिबाट यस्तो हात लगाएर
ल्यान्ड क्रुजरमा छ। अनि एउटा घुमाएर हाम्रो एउटा जी स्पट भेटायौँ कि एच स्पट भेटायौँ कि त्यो हर्नको होइन, अनि त्यहाँ चाहिँ प्याप बज्ने क्या, नत्र हर्नै नबज्ने क्या कसम।
ठ्याक्क थिच्दैन। हुँदैन। अब प्लेनमा पनि त्यस्तो केही हुन्छ कि अब दुईजनाले गर्दा ए सर यो त अलिकति थिच्नुपर्छ है भन्ने टाइपको त्यस्तो हुँदैन
दुइटा पाइलट र को पाइलट हुन्छ होइन, जस्तै अब को पाइलटले बिगारेर त्यो गर्ने पनि हुन्छ कस्तो, जस्तै अब को पाइलट
हजुर हजुर, को पाइलटले बिगार्ने क्वेसन आयो भनेपछि गल्ती अगाडि भइसकेको छ कि, त्यो को
जस्तो।
जस्तो
पाइलट हायर किन भयो भन्ने कुरा आउँछ कि, टेस्ट हुनु पर्यो, सबै कुरा हेर्नु पर्यो होइन।
ए ओके
र त्यसपछि ल बिगाडी नै दियो भनेपछि त अब त्यो त आग लाग्यो बाग लाग्यो त, मैले तपाईँलाई यहीँ बिगारेर पच्काइदिएँ भने त मुख त फुट्यो नि त, सोच्नु न होइन।
त्यही त।
तपाईँले मलाई दुईजना मिलेर पिटिदिनु भयो अरे ल, त्यस्तो त्यो आग लाग्यो बाग लाग्यो कुरा हुँदैन
यो सिनेरी चाहिँ ठिक लाग्यो मलाई, तिम्रो सिनेरी ठिक लागेन भाइ।
होइन। म त्यो
अनि त्यही पनि अब यसो एक्जाम्पल दिँदा यस्तो अभद्र एक्जाम्पल किन दिनु
त्यही त तिमीलाई हाम्रो सर्दैन सर्दैन तिमीले होइन, त्यो पनि गर्दैन मा कसम के हो।
हजुर, मैले गएर तपाईँलाई किस गरिदिएँ अरे ल, गएन
त्यो उसलाई, ल तिमीले गर हाम्रो म्यानेजर पिङ्कीलाई किस गर्यो अरे, पिङ्की भन्ने बित्तिकै माने होइन,
म्यानेजरलाई किस गरिदियो त्यो मिल्छ, त्यो मिल्छ।
होइन, केटा हो
केटा हो त्यो।
फिङ्की भने
केटा हो। तपाईँहरूसँग 10 मिनट बस्यो हो कि त्यहाँबाट थाहा भइसक्यो कस्तो हुनेवाला छ यो।
हाम्रो म्यानेजरलाई किस गरिदियो के त
अब किस गरेर त गरिहाल्यो नि त है, गएन लाज भएन।
गऱ्यो कसलाई, तिमीलाई कि म्यानेजरलाई?
अब किस गर्दासम्म मलाई यहाँ किन मेरो चरित्र थाहा पाउनु पर्दैन तपाईँले, म कुन इन्टेन्सनले आएको छु यहाँ?
ब्रो, नेपालको तिमीलाई एज सोधिहाल्छु अर्को नै एउटा कुरा है।
म त बिर्सेको पोडकास्ट पो भइरहेको, जे पाइ त्यही कुरा गरेर बसिरहेको छु।
होइन, ठिक छ, यसलाई हामी यस्तै
ए यस्तै हाम्रो
ल हो कि
हो।
पोडकास्ट यस्तै
हो, ल ल ल
यस्तो हो, नेपालमा नेपाल एयरलाइन्स किन नचलिरहेको के भयो?
हो क्या।
अस्ति म दिल्लीबाट आउँदाखेरि पनि खाली ठुलो प्लेन नै
थाहा छैन, म थाहा
त्यो क्वालिटी होला नि।
छैन, त्यो थाहा
होइन, A330 हो नि त अर्को प्लेन होइन, वाइड बडी A330 होइन, दामी छ त्यो वाइड बडी दामी थियो, तर खाली क्या ब्रो यार।
20-30 दुबई छ। राम्रो
अब दाइ मैले अस्ति एउटा भिडियो हेरेको थिएँ होइन,
अनि वेट मिलाउला मान्छेलाई छरेर राखिदिएपछि
यस्तो भनेको थिएँ क्या दाइ,
मलाई त्यस्तो लाग्यो, I don't know, त्यही होला,
हुन त
एउटा भिडियोमा अब उडुस भेटिरहेको थियो प्लेनको सिटमा क्या, नर्मल त्यो
त्यही हो, मिल्छ, भेटिहाल्छ नि ब्रो।
भेट्छ कि त्यो
भनेर त्यस्तो भए पनि मान्छे चढ्दैनन् पनि होला कि, त्यस्तो के भन्ने।
अनि सस्तो
सस्तो पनि छ नि त दाइ, 15,000मा मलेसिया गएको जस्तो लाग्छ मलाई, कति हो
सस्तो छ, अफकोर्स सस्तो छ,
म भन्छु उडुस कसरी आयो भनेर गाउँ टक्क वैदेशिक रोजगारमा आउँदाखेरि त्यहाँ बस्यो, गेस्ट हाउसमा बस्यो, गेस्ट हाउसको उडुस लिएर ऊ गयो मलेसियासँगै उडुस पुग्यो।
मान्छे वैदेशमा जाने मान्छे
तर मलेसिया जसमा अनि त्यस्तै हो।
एयरपोर्ट अगाडिको गेस्ट हाउस त्यस्तै हो,
अन्त मलेसिया त थाहा हुन्छ नेपालबाट उडुस आउँछ भनेर त्यहीँ केही न केही त छ होला क्या त्यहाँ जानु है।
छैन होला नि त्यहाँ पनि, के जस्तो उडुस मलेसियामा उडुस लाँदैछ हामी यहाँबाट
ल हामी मलेसिया जानु पाएको छैन, हामी मलेसिया गएको छैन उडुस पुगिसकेपछि इमेजिन गर्नु ब्रो, त्यो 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 उडुसको त्यो उडुसको मानसिकता सोचौँ न सर एकचोटि, कस्तो होला होला, कति गाह्रो होइन।
उडुसको लाइफमा होइन, म घर परिवार छोडेर विदेश गएको छ उडुस पनि मा कसम कति दुःख होला उडुसलाई मा।
त्यहाँको रगत खाँदा पनि ओहो यहाँको पिएच लेभल त ठिक छैन टाइप, अलिकति एसिडिक रहेछ टाइप, यस्तो त भन्न पाइयो नि।
पाइयो पाइयो, यसरी मिलाउनु त पाइयो तपाईँको कुरा।
So like Nepal Airlines, what is wrong with Nepal Airlines?
मैले थाहा छैन, म त्यो थाहा छैन, त्यो पोलिटिक्सको कुरा हो, त्यो नगर्ने, पोलिटिक्स होला नि त त्यो भित्र, थाहा छैन, म त्यो नगर्ने।
तिम्रो हिसाबमा यहाँ सेफ सेफ ए पोलिटिक्सै हो, ए त्यसो भए त होला होला, त्यसो भए छोड्दै छोड्दै छोड्दै।
Okay,
Nepal Airlines if you ask me मलाई मनपर्छ, किनकि खाना मिठो लाग्छ मलाई, मलाई अरू कुनै एयरलाइन्सको खाना रच्दै हुँदैन होइन,
Nepal एयरलाइन्सको खाना मिठो छ किनकि त्यो उसले सोल्टीको छ क्या, स्काई सेफवाला त्यो
त्यो थाहा छैन, दाल भात तरकारी हो आफूलाई मनपर्ने होइन, अरू ठाउँमा जे पाए जे पाए हुन्छ नि त, अरू विदेशी खानाहरू खासै मन पर्दैन होइन, हाम्रोमा टक्क रोटी भात मासु आफ्नै मसला हालेको हुन्छ, मिठो लाग्छ कि, अनि फेरि राम्रो पनि हुन्छ कि फेरि, not just because it's भात, नेपाल एयरलाइन्सको खाना is absolutely nice के।
हो मिल्छ मिल्छ, हो राम्रो छ।
त्यही अब यो हाम्रो देशमा क्या सबसे मान्छेहरू डराउने भनेको कमर भित्रको फ्लाइट चढ्नुलाई क्या सबसे, किनभने नेपालमा सबसे डर, जस्तै मलाई पनि भन्यो भने होइन, म पोखरा कतिचोटि आइसकेँ होइन, पहिले फ्लाइट चढेर आएँ, अनि अहिले चाहिँ जहिले पनि मलाई पोखरा आउनु पऱ्यो भने म बरु बाटो बिग्रेको होस् आफ्नो बाइकमा जान्छु भन्छु क्या।
त्यही हो डोमेस्टिक फ्लाइट बाटो हुँदा त वे मोर सेफर छ होइन।
प्लेन चढ्नु होइन, त्यो सबसे सेफ भनेकै एयर फ्लाइङ भन्छ नि त नि होइन, सबसे सेफ भन्छ, तर
अब
स्ट्याटिस्टिकल्ली भन्ने हो भने भन्ने हिसाब हो होइन, तर अब स्ट्याटिस्टिकली डुबाएको त एउटा इक्जाम्पल पनि त छ नि, छ नि होइन।
स्ट्याटिस्टिकली स्ट्याटिस्टिकली
एउटा बाउको चाहिँ 5 फिट 6 फिट र 7 फिटको छोरा रहेछ होइन, अनि टक्क तिनजना जाँदाखेरि बाउ चाहिँ स्ट्याटिस्टियन रहेछ मान्छे, अनि टक्क खोला तर्ने बेलामा टक्क लगाएर ल अब खोला कति फिट छ भनेर नापेछ होइन, अनि खोला चाहिँ टक्क निकालेछ 5 फिट निक्लेछ। बाउ त स्ट्याटिस्टियन, अनि उसले टक्क छोराहरूको सबैको मिन गरेर एभरेजमा चाहिँ 5 निकालेको, ल ठिक छ डुब्दैन भनेको, मैले कान्छा छोरा डुबिहाल्यो भने
हिसाब निकाल्यो मरियो।
त्यस्तै केही हो है।
फ्याक्ट चेक गर्नु होला।
फ्याक्ट चेक गर्नु होला, त्यस्तै केही हो। त्यो हिसाबले स्ट्याटिस्टिक्सले डुबाउने हो।
तिम्रो हिसाबमा चाहिँ जस्तै मान्छेहरू अब लास्टै डोमेस्टिक फ्लाइट भन्ने बित्तिकै एउटा दिमागमै पर्छ कि ओहो पुगिएला कि नपुगेला, डर छ क्या एउटा।
होइन, यस्तो हो कि देखिन्छ क्या, अब जस्तो रोड एक्सिडेन्ट्सको कुरा गरौँ होइन, गाडी पल्टेछ भन्नुहुन्छ, तपाईँ चुप लगाएर बस्नुहुन्छ कि त्यहाँ मान्छे मरिरहेको छ होइन,
एक्ज्याक्टली।
अब त्यो डेन्जर हो नि।
why the hell हामी यो अथवा गभर्मेन्टै भनौँ जोसुकै होस्, रोडतिर सेफ्टीमा किन ध्यान दिइरहेको छैन हामीहरू, तपाईँहरू किन त्यो कुरालाई उठाउनु हुँदैन होइन, जो मान्छेले अब तपाईँहरूको कुरा सुन्छ होइन, रोड सेफ्टी किनकि अलि ऊ भयो क्या, ए रोड त हो भने जस्तो भयो नि त, आकाशदेखि प्लेन झऱ्यो ब्राम आगो बल्याएको छ होइन, मान्छेहरूलाई कन्सर्निङ लागिरहेको छ हुन्छ नि, 10 पिपल मऱ्यो क्या, सरी होइन, तर 10 पिपल मऱ्यो कम्पेरिजनमा त it's very less than accidents के।
Road accident.
घरमा यो मुस्ताङ चोक म त्यहीँ बसिरहेको हुन्छु, दुइटा एक्सिडेन्ट भयो, दुईजना ठ्याम ठ्याम अस्ति भर्खरै एक एक गर्दै के
ल ल
ए ओके।
भनेपछि त्यो मैले बिर्सिसकेँ, तपाईँलाई आज भन्छु भोलि बिर्सिनुहुन्छ, त्यो बिग डिल भएन।
ओ कुन चोक रे ब्रो भन्ने के?
तर त्यस्तो एक्सिडेन्ट 5वटा चोकमा, मुस्ताङ चोक यहीँ होइन, त्यही नजिकै एयरपोर्टनिरै होइन, भनेपछि 5वटा यस्तो एक्सिडेन्ट भनेको एउटा एयर क्रास जस्तो भयो नि त डेथको हिसाबले।
ए ओके, होइन मुस्ताङ चोक नि बिर्सिसकेँ क्या मैले त। अनि डेथको हिसाबले
अनि हु is talking about यो रोडको सेफ्टीहरू, ट्राफिक लाइटै छैन, पुरै सकिएको नि। अनि प्लेनको लागि चाहिँ एउटा क्र्यास भइसकेपछि चाहिँ यति धेरै गर्न पर्ने हुन्छ होइन, which is good, फेरि त्यो नगरौँ भने होइन कि
होइन तर यस्तो पनि त हो नि, प्लेनको तिम्रो प्लेनको कस्टिङ हेरेर पनि प्लेन त रोडको सेफ्टीको बसको हिसाबमा त कति टाइम्स बढीको सामान हो नि त नि।
सर्भाइभल रेट चाहिँ
त्यो हिसाबमा पनि सेफ त होइन, त्यो हिसाबमा मान्छेले सेफ सोध्छ नि त नि भन्नु खोजेको क्या।
त्यो त हो, तर एयरलाइन्सको गयो नि त, त्यो त मतलब भएन नि त हाम्रो लागि त मान्छे मऱ्यो के, त्यो त सोध्छ
अनि मटेरियल वाइज बिल्ड वाइज पनि त प्लेन त साँच्चै बलियो हुनु पऱ्यो नि त।
त्यही एक्ज्याक्टली त्यही के, जस्तै अब हामीले 20 लाख गाडी किनेर 50 लाख गाडी किनेर 50 लाख गाडीमा अलिक सेफ हुन्छ भन्ने सोध्छौँ नि त हामीले त, त्यो
हुनुपर्ने हो नि, त्यही त। त्यो त हो। अब
तर
हिसाबमा क्या।
तर
कति स्पिडको लागि भन्ने हो त्यो गाडी पनि? अब 30मा त्यसको डाइनामिक्स अर्कै हुन्छ, 50मा अर्कै हो, 80मा अर्कै हो फेरि।
होइन होइन, सोच दिमागमा त आउँछ नि त अन्त। त्यो यस्तै हो नि त, 80 लाख गाडीमा यतिवटा एयर ब्याग छ भने जस्तो त्यस्तै कुरा त हो नि त, हुन त होइन त। जस्तो
हो
त्यो
प्लेन भनेको यत्रो करोडोमा आउने कुरा हो भन्ने कुरा हुन्छ नि त।
सोच्ने कुरा हो त्यो होइन, तर हाम्रो लागि कन्सर्निङ कुरा भनेको डेथ्स हो क्या, क्लियरली के।
डेथ हो,
पड्कोस् आगो बोलोस् नबोलोस् डजन्ट म्याटर होइन, डेथ भइरहेको छ त्यो कन्सर्निङ कुरा हुनुपर्ने हो।
डेथ।
र होइन एभिएसनको लागि जे भइरहेको छ त्यो हुन्छ नि, त्यो आवाज उठ्नु इज एकदम लजिकल, उठ्नै पर्छ म त भन्छु होइन। तर रोड एक्सिडेन्ट्सहरूलाई पनि हेरौँ भन्ने चाहिँ मेरो जहिले पनिको त्यो।
अब त्यो पनि सही कुरा यार, मलाई अलिकति चाहिँ अलिकति राहत मिल्यो मलाई यो कुराले। किन भन्दाखेरि यस अफकोर्स त्यो स्ट्याटिस्टिक्सै कुरा गर्ने हो भने त रोडको पनि टेन्सन छ। म पनि त्यही रोडमा गइरहेको हो, त्यो टर्निङ मिलेकै छैन, रोडको टर्निङमा ब्याङ्किङ कता हुनु पनि उल्टो ब्याङ्किङ छ, त्यो मैले जहिले भनेर आउँछु क्या, उल्टो ब्याङ्किङ
अनि त्यो डन्डाहरू हाले हुन्छ नि त्यो बारहरू के,
यहाँ आउने बाटो है, यो बाटो अलि
उल्टो ब्याङ्किङ छ भने ब्रो
त्यो छैन।
अवडा छ यहाँको।
अब टर्निङ यसरी छ
त्रिशुलीमा रोड, त्रिशुलीमा बस खसिरहेको छ, गनिरहेका छन् केटाहरू यस्तो, एउटा दुईवटा, यसपालि पनि खसेछ है, वा कस्तो नर्मल भएको ल त्रिशुलीमा
किन? दुइटा
किन खस्यो भन्ने
बस खस्नु।
किन त्यही टर्निङमा गएर?
चाहिँ त्यो गरेको छ।
डेथ रेट्सहरू कम भन्नुहुन्छ, मान्छे मरि नै रहेको छ नि त, खोइ मैले त्यही हेर्छु होइन।
हो यार।
डेथ रेट्स ल सबै नमर्ला तर मरेको नम्बर त बढी छ नि त। दा क्र्यास 10 इयर्समा एभिएसन क्र्यास कतिवटा भयो गनम, एक वर्षमा कतिवटा क्र्यास भयो गनम, के रोड एक्सिडेन्ट्स भयो गनम, त्यहीँ छर्लङ्गै हुन्छ क्या।
रोडमा यस्तो हो क्या, धेरैमा गर्ने भनेको क्षतिग्रस्त क्षेत्र भन्ने हो, बढी एक्सिडेन्ट हुने हालिदिने हो।
भनेपछि मेरो ड्याडी मम्मी आउनु, ड्याडी मम्मी पोखरा आउने भन्नु भने के अरे
त्यो क्षतिग्रस्त क्षेत्र धेरै एक्सिडेन्ट हुन्छ यहाँ भनेर हालिदिन्छ एउटा होइन, त्यति हो।
हालिदिनु मन्दिर, मन्दिर यहाँ त बोक्सी छ, मन्दिर बनायो भने हुन्छ भन्दा ड्राइभरले पनि राति त्यो मन्दिर देखेपछि ए टर्निङ आयो भने थाहा हुन्छ नि, उसले पनि ठिक गरेर काट्छ, अन्त ए भगवान्ले बचाइहाल्नु भने भन्ने टाइपको।
मन्दिर।
अरू बेला बोक्सीले ताने अब होइन, तर अब बोक्सीले तान्यो भने नि रोडको ब्याङ्किङ गलत छ। अब टर्निङ रोडमा यस्तो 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 ब्याङ्किङ रोड क्या, यस्तो रोड भएपछि फैलिँदैन गाडी बाहिर, ट्यान्जेन्ट हुन्छ गाडी त, ट्यान्जेन्ट भइदिन्छ नि ब्रो सर्कलमा जाँदा त।
अनि त्यही त फेरिहाल्यो नि, एक्ज्याक्टली।
सो
स्पिडमा गयो भने त गयो नि,
अब यो हाइवेमा अस्ति हामी आउँदाखेरि एउटा यस्तो उकालो थियो कि अब अगाडिबाट गाडी आएको थाहा नै नहुने क्या।
स्पिडमा गयो त ट्यान्जेन्ट बाहिर हो। अनि
अनि त्यो माको यस्तो गयो माथि आउनु त ए गाडी आएर रहेछ भने झ्याप्प ब्रेक हान्नु पऱ्यो क्या।
सो नो म्याटर what, तिम्रो जत्रो स्पिड भयो नि त्यहाँ केही न केही हादसा त हुनसक्छ नि त bro. It really doesn't matter on the speed अथवा तिम्रो
त्यो ब्लाइन्ड स्पटै भयो क्या त हाइवेमा क्या, अब ब्लाइन्ड स्पट धेरै भयो नि त नि, त्यसले गर्दा पनि प्रब्लम भयो क्या मेन भनेको त।
माथि आकाशमा रुट हुँदैन
डिपेन्ड कस्तो फ्लाइट हो।
त्यो कसरी हुन्छ यार त्यो?
तिमीहरूको त रुट, अल्ट्राको त रुट छ कि छैन?
अल्ट्रालाइटको रुट छ, तर त्यो हामी आइएफआर जस्तै अथवा ठुलो प्लेनहरू भनौँ न, त्यो जस्तै एकदम प्रिसाइज रुटमा त्यो हेरेर भित्र instrument हेरेर, जस्तो हाम्रो यस्तो रुट छ, सिधै भनिदिन्छु।
छैन। You can play around.
पोखरादेखि टेक अफ गऱ्यो, आर्वा भन्ने गाउँ छ, आर्वाको एउटा सानो हिल छ होइन, त्यो हाम्रो काउँ डाँडाको छेउमा, आर्वातिर जाने भन्छन्, तारा हिल टप भन्दै छ। अब त्यो तारा हिल टप्पैबाट यस्तो निकाल्नु पर्दैन कि, यहाँ टप छ भने चाहिँ देखियो
देखियो
छेउछाउबाट
यहीँदेखि यसो मिलाएर,
भयो मिल्छ अफकोर्स।
छेउछाउबाट।
कहिले बादल हुन्छ छल्नु पऱ्यो, बिएफआर हो नि त फेरि, मिलाएर दायाँ च्यापेर जानु मिलेन क्या त्यहाँ फेरि, होइन होइन त्यहाँ बादल छ भने चाहिँ फर्लक्क पछाडि फर्किने हो होइन।
त्यही त। दायाँ च्याप्नु, दायाँ च्याप्नु, बायाँमा घटिरहेको।
अब त्यो ठाउँमा अब कन्फ्लिक्टिङ ट्राफिकहरू त सुन्नु त पऱ्यो सबै कुरा होइन, इन्टरनेसनल फ्रिक्वेन्सीमा हामी हुन्छौँ, अर्को प्लेन आएको छ भने हामी फर्क्यौँ है भनिदिने, हामी यतिमा छौँ है भनिदिने। हेलिकप्टर हुन्छ त्यहीँ तल होइन, हेलिकप्टर अब 5000मा छ, हामी 8000मा छौँ भनेपछि नो फ्याक्टर भयो है, 1000 फिट is fine होइन,
3000को डिफ्रेन्स छ या जस्तो त्यो एकैचोटि डिसेन्ट पनि त हुँदैन नि, एउटा टाइम लाग्ला।
बिस्तारै हुन्छ त्यो त, त्यो चिन्तै हुँदैन क्या, भिजुअल हुन्छ, यस्तरी हेरेर उड्नुपर्छ यस्तो यस्तो गरेर,
मलाई त्यो रुट चाहिँ कस्तो, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जहिले पनि होइन, त्यो प्लेन उडाउँदाखेरि पाइलटले आकाशमा उड्छ नि त, बाटो कसरी पत्ता लगाउँछ जस्तो लाग्ने क्या। हुन त त्यो अब मेसिनले पनि ठ्याक्क भनिदिन्छ अरे यसरी जाने भनेर होइन, त्यो त्यस्तै त्यसरी मसिनले भनिदिन्छ।
त्रिशुली त्रिशुली हेर्दै आउने नि
त्रिशुली त्रिशुली हेरेर आउने फ्लाइटहरू पनि हुन्छ, हुन्छ बिएफआर उठ्छ भनेपछि हुन्छ नि, गर्न पाइयो के
हुन्छ नि होइन? ए गल्छी आयो गल्छी, ए बाबु लेफ्ट हात लेफ्ट भन्ने टाइपको होइन, ओत राख्छ ओत टाइपको।
पायो। कुन एकजना पाइलटले मलाई भन्थ्यो, कसरी म सानै हुँदाखेरि सोधेँ कि कसरी जानुहुन्छ त धनगढीसम्म काठमाडौँदेखि भनेर, हिमाल दायाँपट्टि हुनु पऱ्यो, पुग्यो, सिधा जा, डिस्टेन्स हेर्दै हेर्दै जाने हो, यसो भिएफआर तल यो के अरे त्यो हाम्रो पुल कर्णालीको पुल आयो, माथिदेखि देखिन्छ 10,000 12,000मै।
है अब यदि नटिकल माले गइसक्यो भनेपछि लगभग यसको माथि छु भन्ने चाहिँ लगभग होला।
त्यो त एउटा इक्जाम्पल भयो, ठ्याक्कै थाहा हुन्छ कि यो हाम्रो अल्ट्रालाइट प्लेनमै जिपिएस छ प्रिसाइजली।
ठ्याक्कै भनिदिन्छ होइन, अब यतिमा चाहिँ ल्यान्ड गर्ने, यतिमा जानुहोस् भने ठ्याक्कै भनिदिन्छ होइन, हाइट मेन्टेन गर्नलाई सबै कुरा हुन्छ होइन।
एउटा अल्टिच्युडको रिक्वायरमेन्ट हुन्छ, स्पिडको रिक्वायरमेन्ट हुन्छ,
है
अनि तिमीले ऱ्यान्डम मान्छेलाई फ्रीमा उडाएर चाहिँ कसरी उडाएर त्यसको त्यो चाहिँ कसरी उडाएर, मलाई त्यो चाहिँ बुझ्नु मन
त्यही पैसा कहाँबाट आयो
यस्तो हो
लाग्यो क्या।
तिम्रोमा?
क्या म भन्छु ल।
तिमीले यदि मान्छे ऱ्यान्डमलाई फ्रीमा उठाएर छौ भने हामी दुईजना ऱ्यान्डम त्यो किन होइन?
हामी दुईजना किन हामीलाई
ल ठिक छ, यस्तो भयो, त्यहीँ बसेँ होइन एकचोटि हाम्रै अफिसमा, अनि यसो सोच कन्टेन्ट त चाहियो नि त, आइडियाहरू चाहियो नि त, सबैतिरको आइडिया गऱ्यो, भ्युज आउँदैन के आउँदैन जस्तो भइरहेको थियो। अनि यसो चाहिँ रहर त पहिलेदेखि थियो, तर यसरी गर्ने भन्ने थाहा थिएन। अनि आउट अफ नो वेयर के सोचेँ भन्दाखेरि डोनेसन मागिदिउँ न त होइन, लेखिदिउँ न त इन्स्टाग्राममा के जाँदो रहेछ त भनेर यसो एउटा स्टोरी हालिदिएँ ल, मेरो प्लान यति लामो लेखेर मेरो प्लान यस्तो यस्तो छ, मान्छेले उड्न पाएको छैन, अझ स्पेसली सुरुमा चाहिँ बच्चाहरू त्यो भन्ने भयो क्या।
ओके
अनि dream beyond the fence, अब त्यो फेन्सदेखि यसरी हेर्थ्यो नि त, हामी पनि सानोमा हेर्थ्यो क्या, यसरी हेर्थ्यो नि, त्यो आइडियादेखि सुरु गरेँ मैले।
ओ
अनि उठाऊँ न त भनेर भन्दाखेरि त 500, 1000, 2000, एउटाले दाइ खतरा दाइ 5000, त्यत्तिकै के दाइ, त्यही एकै दिनमा 4 घन्टा पनि भएको थिएन होला।
ल
अनि I had like अराउन्ड 13,000 जस्तो के होइन।
ए फन्डिङ आयो।
अनि मलाई 15 चाहिन्थ्यो 15 मिनटको लागि होइन, आफ्टर अल the discount कम्पनीले पनि हेल्प गर्यो कम्पनीले गर्यो, म त के मेरो होइन होइन जे होस्।
तिमीलाई त एज अ पाइलट डिस्काउन्ट होला नि त एउटा।
त्यसपछि अनि त्यो भएपछि ओके म पनि अलिकति हाल्छु भनेर त्यहाँ अलिकति हालियो। अनि एकजनालाई चाहिँ ल उडाऊँ न त भनेर अनि खोज्न गयो होइन। अनि त्यो मकैवाला दाई हुनुहुन्थ्यो एकजना होइन, बुढा बसिरहेको थियो, के हो दाई भनेर भने, हो को
क्या कन्टेन्ट खोज्दा होइन त, क्या फाइदा अनि
है कसम।
यतिकै गएँ, मकै बेचिरहेको थियो, भेटौँ न त के छ भनेर भने उड्नुहुन्छ भनेर भने त्यो अलिअलि रेकर्ड भयो त्यो। अनि त्यसमा भोइस ओभर हालेँ, भिडियो त राम्रो भयो बा होइन।
कति कति गयो
अनि त्यसमा ठिकै त्यस्तो थाहा छैन,
उसको एक्सपिरियन्स चाहिँ
पहिलाभन्दा लगभग
अहिले धेरै भयो, खुसी हुन्छ नि,
कस्तो भन्ने उसले चाहिँ त्यो सुरुदेखि अब आत्तिएर जाने हुँदैन।
साइको हुन्छ नि मान्छे ब्रो।
आउँदैन कोही पनि आत्तिँदैन क्या त, किनकि कस्तो हुन्छ कि
अनि
तँ जस्तो हो र जापान जाँदा उ गरेर जाने।
लामो पहिलोचोटि ठुलो प्लेन चढेको, होल फ्लाइट मलेसिया नपुगेसम्म टर्बुलेन्समा पुगेको, अनि साइको हुँदैन मान्छे।
ओ my God, त्यो त वर्स्ट एक्सपिरियन्स हो। अनि मेरो लाइफको फर्स्ट पनि त्यही हो, वाइल्ड टर्बुलेन्स।
अनि पुरा चट्याङ्ग परिरहेछ, अनि
त्यो पछि त्यो प्लेन ग्राउन्डेड भएर बन्द गरेको त्यो प्लेन।
मलाई डर लाग्थ्यो सुरु सुरुमा त होइन, मलाई
फुल फ्लाइट क्या। म बाटोभरि हनुमान चालिसा पढ्, ओ प्रभु मलाई पुगाइदिनुहोस्, पुरै पसिना पसिना भएर पुगाइ।
ए हो र साँच्चीकै? ए त्यो भएकै त्यस्तो?
अब पहिलोचोटि प्लेन चढ्दैछु दाइ यार, माको समय इन्टरनेसनल होइन,
ड्याम म्यान, त्यो त अति हुन्छ यार त्यो त।
त्यो डर
फुल बाटो टर्बुलेन्स मात्र छ, यसरी हल्लिरहेछ प्लेन। अनि माको साइको हुँदैन मान्छे,
होइन फुल बाटो टर्बुलेन्स भन्छ, मुसी यतै पो रहेछ भनेर झन् युज हुनुपर्ने होइन भने।
कहाँ हुन्छ त यार प्लेन त। प्लेन भन्ने कुरा त्यस्तै हो कि हल्ले पनि ल सक्यो भने लागिहाल्छ कि एकछिन भए पनि, कि जेसुकै होस् क्या।
प्लेन होइन बाटो त रोड, if I'm wrong होइन, बाटोमा त जाँदा जाँदै अहिले बाटोमा हामी फर्किन्छौँ नि, स्मुथ हुन्छ त त्यो ट्रेन चढे जस्तो हुँदैन नि ब्रो, घाँचा गजुङ भइहाल्छ नि।
तर अब त्यो फर्किँदाखेरि फेरि मजा छ, सुत्दै आयो नि त। त्यो भुइँ हो र आकाश हो भन्ने फरक हुन्छ नि त त्यो दाइ।
आकाशमा पनि भुइँ हुन्छ क्या तैँले।
आकाशमा पिच गर्नु पर्दैन नि त नि, मुजी खाल्टो छ भन्ने हुँदैन नि त नि।
मलाई कसरी, म फर्स्ट टाइम प्लेन चढेपछि मलाई कस्तो फिल भयो भने, खास मलाई पनि पाइलट पहिल्यै पढ्नु मन थियो।
हजुर
प्लेन चढेपछि चाहिँ ल मैले यो एयर पनि यस्तो बाक्लो हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई, त्यो बाक्लो भएको फिल भयो क्या।
फिल हुन्छ एक्ज्याक्टली। यस
त्यो ठ्याक्क प्लेन ठ्याक्क लिफ्ट हुँदाखेरि ल
त्यो मोइस्चर भएको ठाउँ त अर्कै हुन्छ होला नि हावै होइन?
त्यही भएर त्यो तल माथि डेन्सिटी डिफ्रेन्ट हुने भएर प्रब्लमले त्यो
मोइस्चर भएको ठाउँ अर्कै हुन्छ, तर जान मिल्दैन नि, बादल हो क्या, बादल हो क्या, फेरि
कस्तो जान मिल्दैन भनेको? ए ओके ओके,
भिजुअल।
डिफिट हुन्छ क्या।
तर तिम्रो फुल इन्फ्रारेड छ, भित्र सबै देखाएको छ, टेरेन सेरेन एभ्रिथिङ छ भने त जान मिल्ने।
इन्फ्रारेड भन्नै पर्दैन, त्यो म्याप हेरेर उडायो भने त अटो पाइलटमा सिधा हुनको लागि त्यो अलग्गै हुन्छ इन्स्ट्रुमेन्टहरू, एकदम बेसिक इन्स्ट्रुमेन्ट हो हुन चाहिँ होइन, तर ठिक छ।
बादलबाट जाँदा अटो पाइलट युज गर्छ हो, किनकि कहिले काहीँ तल माथि यताउति कन्ट्रोलहरू के छ, अनि त्यही त है
नर्मल फ्लाइटै अटो पाइलटमा उड्ने हो क्या दाइ।
ए okay,
मोस्ट अफ the प्लेनको उहरू आइएफआर होस् कि भिएफआर होस्, जस्तो सुकै उडोस् होइन,
मोस्ट अफ the plane. त्यही भएर तिमी अल्ट्रालाइटमा आएको कारण किनकि तिमीले आफूले धेरै धेरै lot of things to do हो है ब्रो।
एक्ज्याक्टली त्यो फ्लाइङमा फन नै छैन जस्तो लाग्यो कि मलाई।
फर्मुला यस
ए ओके,
बटन प्रेसिङ म्यानेजमेन्ट हो क्या त्यो होइन,
म्यानेज अहिलेको नयाँ चाइनिज इलेक्ट्रिक कार जस्तो
एक्ज्याक्टली त्यस्तो भयो कि। अब यसमा फ्रिडम छ कि, मैले भने नि त्यहाँ तारा हिल्छ, म त्यहाँ पुग्न पर्दैन के, एक चक्कर घुमिदिन्छु नि त होइन।
बरु।
उता के रहेछ त्यो नदी, आहा कस्तो राम्रो देख्यो, जाऊँ न, उड्या हो क्या त्यो त बेसिकली होइन र। त्यो सजिलो भयो क्या हामीलाई यहाँ चाहिँ उडाएको भयो कि अलिकति भए पनि, मसिनमै भए पनि होइन।
तिमीले उडाएको भयो क्या त्यो चाहिँ होइन?
अनि त्यो भएर चाहिँ मन पऱ्यो। अझै मलाई
एभ्री फ्लाइट लिँदाखेरि त्यही त अघि कुरा गर्दा अघि त्यो एभ्री फ्लाइट लिँदाखेरि तिमी त वाइल्ड मोज गरेर आउँदो रहेछ त्यसो भए। क्या दामी यार ब्रो।
रमाइलो हुन्छ होइन।
के हुन्छ यार चढ्नुभन्दा, त्यो उडाउनुभन्दा अगाडिको त त्यो मेन्टालिटी कसरी हुन्छ?
हिमाल हेर्छु आज आउँछ मलाई त।
हो है म्यान।
उड्ने उड्ने चाहिँ भइसक्यो होइन, अब अलिअलि त्यस्तै हो बस भइसकेको छ। हिमालय चाहिँ मलाई अझै पुगेको छैन कि, हिमाल अनि क्लाउडहरू पनि के, although we don't go in, तर क्लाउड त छ नि त वरिपरि।
अँ यार
अनि हिमाल सकेसम्म जेनरली एउटै हुन्छ, कम बढी हिउँ भन्ने मात्रै हो। क्लाउड चेन्जेस कि एभ्री टाइम।
एभ्री टाइम फिङ्गर प्रिन्टै अर्कै नि।
अनि कस्तो दामी, कहिलेकाहीँ टक्क सनसेट यतादेखि आयो होला रे होइन, सनराइज यहाँ भइरहेछ होला रे बिहान उठ्दाखेरि होइन। अनि त्यो हरेकचोटि नयाँ छ।
दिल्ली जाँदा एकचोटि फ्लाइट कस्तो भयो भने ब्रो, वाइल्ड बादल होइन, अनि तिनकुनीबाट उड्यो, अनि 02बाट उड्यो होइन,
कोटेश्वरबाट।
बुझिसकेँ बुझिसकेँ, मैले बुझिसकेँ।
कोटेश्वरबाट उड्यो होइन, 202 02 उड्यो क्या, अनि त्यो रुट उड्यो, अनि जेनरल रुट भनौँ न। अनि त्यसपछि त्यो बादल होइन वाइल्ड हल्लायो क्या। अनि त्यस मलाई त टर्मिनल ठिकै छ, जेट प्लेनहरू स्ट्रक्चरल इन्टिग्रिटी हेर्ने हो, भित्र सबै चिज ठिक छ, लगेज खसेको छैन, it's okay. Wild हल्ला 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 हल्ला। अनि मलाई के थाहा थियो भन्दाखेरि अब टेक अफ गरिरहेको छ भने चाहिँ त अल्टिच्युड लिइरहेको छ नि त ब्रो। सो एट अ पोइन्ट यो बादल त सिद्धिन्छ, ए माटो पनि के हुन्छ भनेर म पुरा झ्यालबाट रेडी कि। अब त्यतिखेर मोबाइल सोबाइलको थिएन, अब यो 2011तिरको कुरा होला होइन, के हुन्छ मलाई थाहा थियो केही न केही रमाइलो चाहिँ हुन्छ, दामी हुन्छ झ्यालमा हेरिरहेको फु त बादलबाट प्लेन निक्ल्यो ब्रो, माथि त निलो आकाश, म त मा
माथि त निलो घाम लागिरहेको होइन, क्लियर हुन्छ नि,
घाम लागेर आउँछ माथि। हाम्रो यहाँ पनि त्यस्तै हुन्छ।
क्लियर घाम क्या ब्रदर, म त
क्लियर क्या आएको छ।
यहाँ चाहिँ कस्तो छ अब नियम के छ भन्दाखेरि हामीले चाहिँ तपाईँले गरे त्यो प्लेनले गरे जस्तै बादलभित्र छिर्न चाहिँ मिल्दैन, हेर्न त पर्यो होइन हामीले।
फक।
तर if there are holes के त्यहाँ कहीँ प्वाल हुन्छ नि त, टक्क क्लाइम्ब गरेको गरेको ट्वाक्क त्यो प्वालदेखि निस्किने, छ्याट्ट माथि पुग्ने होइन। अनि त्यहाँ हेर्ने, अब हाम्रो नियमहरू छ क्या धेरै होइन, त्यो नियमअनुसार ग्राउन्ड पनि भिजिबल हुनु पऱ्यो कि
ए ओके,
ओके।
उडेको ठाउँदेखि। If ground visible छैन, पुरै बादल आयो भने त तल कसरी छिर्ने त नि म, कहाँबाट छिर्ने के हो भन्ने हुन्छ, त्यो डर भयो नि त।
कहाँबाट छिर्ने के हो, के कहाँ पुग्यो भन्ने होइन।
सो बेसिकली कहिले काहीँ प्वाल भइरहेको हुन्छ होइन, प्वालहरू हुन्छ, त्यहाँ प्वालदेखि माथि जाने, छर्लङ्ग हिमाल माथि त घाम लागिरहेछ।
प्वालहरू हुन्छ हो। बादल छप्दै हिँड्ने हो खास है।
अब बादल माथि पुगिहालिन्छ क्या एक हिसाबले होइन, बादल यदि लो छ भने बादल माथि पुगिन्छ, तर त्यहाँ प्वाल हुन्छ क्या बेसिकली। त्यो प्वालकै वरिपरि यसो यसो घुम्यो घुम्यो अनि पुरै हिमाल त माथि त फेरि क्लियर हो कि, धुलो पनि हुन्न।
है के चिज हो,
अर्को कुरा यहाँदेखि त धुलो देख्नुहुन्छ तपाईँले,
धुलो त कहाँबाट पाउनु?
अनि हो हो हो
यहाँदेखि तपाईँले धुलो पनि देख्नुहुन्छ कि, जतिसुकै क्लियर भन्नु होइन, त्यो हिमालमा तपाईँले धुलो देखिरहनु भएको छ अलिकति।
हो
माथिबाट त त्यो चस्मालाई यस्तो खोलेर हेर्न मन लाग्ने के, त्यो सेतो पनि कस्तो सेतो भन्ने हो, त्यस्तो सेतो कस्तो दामी क्या म त हेर्न थाकेँ त थाकेन,
है। हिमाल त अति बवाल हो नि ब्रो। म तिमीलाई त्यस्तो हुन्छ हिमाल त अति बवाल चिज हो नि ब्रो हिमाल।
अति अति हो कि। अनि यो फ्लाइङ नेपालमा भइरहेको छ होइन, अनि अब म भ्लग किन नबनाम, म किन
बनाउनु पऱ्यो नि, अफकोर्स
अफकोर्स ब्रो।
नउडाम होइन, म त लक्की फिल गर्छु नि त यस्तोमा।
अफकोर्स।
म
आज के इन्सिडेन्ट भयो भन्ने कुरा भएको थियो नि अघि।
इन्सिडेन्ट के भयो?
ए उसले त्यो बादल माथि त्यो उसले
त्यस्तै भयो, होलहरू थियो, I went up, माथि हेर्दाखेरि त
उसलाई नै नयाँ एक्सपिरियन्स जस्तो भएर क्या, बादल मुनि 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 बादल यस्तो माथि उडिरहेको क्या, दामी क्या।
नयाँ भन्दा पनि कस्तो भन्दाखेरि अस्ति अस्तिसम्म उड्दाखेरिसम्म हिउँ परेको थिएन हिमालमा, यसपालि हिउँ परेको
परेछ,
एकदम परेछ हो
अनि सेतो छ कस्तो राम्रो देखाएको
योपालि परेछ।
है।
उसले हेरेर मुनि बादल यता हिमाल दामी क्या।
I hope to see भोलि जस बिहान हामी बटरफ्लाईबाट यसो गरौँ न, लुक गुड म्यान। बिहान दामी देखियोस् भन्ने म चाहन्छु, किनकि हिमाल हेर्नलाई
आज
भोलि क्लियर
भाग्यवान चाहिन्छ।
बटरफ्लाईको इन्सिडेन्ट सुनाइदिनु न भाइलाई।
देखाएको छ।
कुन चाहिँ
हामी यस्तो बन्दीपुरबाट आयौँ नि त नि, अनि हामी मुजी हिरो भएर होटल त पाइहाल्छौँ नि भनेर आयौँ क्या।
ए यार होटल सोटल पाउँछ भनेर पुरा बुढी अगाडि पुरा पोस्टर आइरहेछ लामो यताउति, होटल छैन क्या कतै पनि। लास्टमा एउटा गोराले मिलाइदियो यार हामीलाई होटल यार,
हामीलाई
यहाँ कहाँ, यहाँ
हामीलाई क्या
हामी नेपालीलाई कुइरेले होटल मिलाइदियो क्या,
यहाँ यहाँ पनि
नेपालीलाई गोराले यार।
कस्तो वाइल्ड होला र सोच न।
अनि त्यो गोरा is none other than mister Jack दाई।
ए ए कहाँ गोरा भनेको छ नि
एउटा जिस्काउँदा गोरै, गोरा नेपाली नि।
नेपाली गोरा, नेपाली गोरा,
तपाईँ हामीभन्दा बढी नेपाली भइसक्यो बुढाले
ल हेर न
नेपाली गोरा
अनि
ब्रो, मलाई रुम मिलाइदिनु, मैले भने तिमीले नेपालीलाई त रुम मिलाउँछौ, खैरेलाई त तिमीले कहाँ घुमाउँछौ कहाँ घुमाऊ ब्रो।
ज्याक दाइले रुम मिलाइदिनु पऱ्यो क्या हाम्रो लास्टमा आएर क्या।
ए भने सो यार अल्ट्रालाइट या यो अति बवाल चिज रहेछ। युथमा अलिअलि यसो बाहिर साहिर यताउति पार्टी सार्टीमा स्पेन्ड गर्नुभन्दा अगाडि भन्दा पनि कहिलेकाहीँ त्योबाट छुट्याएर यो पैसा 38,000 जति छुट्यायो भने you can always get that life time experience man.
कस्तो दामी हुन्छ कि। अनि फेरि अब नेपालीहरूलाई चाहिँ अझै म मौका ठोक्यो भने चाहिँ म एकदम खुसी लाग्छ कि नेपालीहरू धेरै कमाउनुहुन्छ नि त, it's expensive के, तर you're also त्यो तर you're also hiring a plane for 1 hour होइन, सो वर्थ it त।
Of course bro, 38,000
प्लेन पनि छ तिमीहरूसँग?
होइन जस्तो you can like अलिकति दाहिने जानु न, अलिकति दायाँ च्याप्नु त भने तिमीले च्यापिदिन्छौ नि होइन, ब्याक गर्नु न त, ब्याक गर्नु मिल्छ भन्ने
च्यापिदिन्छ नि मैले होइन, त्यस्तो रिभर्स हो कि रिभर्स जस त्यो छ। अब त्यो गर्दाखेरि चाहिँ
रिभर्स पनि हुन्छ, रिभर्स थ्रस्ट पनि हुन्छ फेरि।
थाहा छ
हाम्रोमा छैन तर है
तिम्रो जस्तो त्यो प्लेन उडाउँदाखेरि कहिले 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 काहीँ त यस्तो के इन्सिडेन्ट भएको छ जस्तो खालको के भन्नुहुन्छ
भन्ने
भन त कस्तो, भन त, भन त।
भन्न पाइयो भने म चाहिँ के हो एक्सपिरियन्स
यहाँ पो भन्न पाइयो त।
फर्केर आएर तिमीले मन्दिरमै ढोगेको टाइपको क्या।
ए त्यस्तो त्यस्तो रोक्नु भन्न मिल्ने मात्रै भन्छु,
धन्न भन्ने जस्तो हुन्छ?
ल भन।
मलाई मारिहाल्छ नि तर मलाई यस्तो भएको छ।
अफकोर्स भन्न मिल्यो भन न। अब तिमी के गरेर त कहाँ काम गरेर के थाहा
होइन होइन, त्यस्तो धेरै त्यस्तो केही होइन,
होइन जस्तो धेरै छ लाइक तिमी अब कुरा बिग्रिनको लागि त स्प्लिट सेकेन्डमा बिग्रिन्छ नि कुरो त होइन।
तिमीले भने जस्तो तिम्रै मेन त तिम्रै गल्ती हुन्छ भन्ने कुरा हो नि त।
त्यस्तो रिस्की त्यस्तो केही भएको छैन होइन। तर एकदम यस्तो हो क्या, भर्खर भर्खर आयो होइन, प्लेन नयाँ छ मेरो लागि, कहिले नउडाएको प्लेन छ होइन, भर्खर भर्खर भन्दा पनि जस भइसकेको थियो 3-4 महिना त उडाइरहेको, तर स्टिल प्लेन त त्यो छ नि त। अनि फ्लाइङ ठिक छ, सबै कुरा राम्रै थियो, उडिरहेको छु होइन।
नै भयो।
उड्दा उड्दै एक्कासी अब हाई भोल्टेज वाला पनि बज्यो क्या त्यहाँ,
कस्तो हाई भोल्टेज होला
कस्तो हाई भोल्टेज भने के हो प्लेन?
भोल्टेज हाई भयो क्या अब बेसिकली त्यो
केमा चाहिँ भोल्टेज आयो?
के कस्तो?
प्लेनभरि इन्स्ट्रुमेन्टमा।
ओके।
त्यो भन्ने बित्तिकै अब के भयो त्यो थाहा भयो, त्यतिखेर पढ्न पर्ने जरुरी रहेछ क्या सबै कुरा सिस्टम चाहिँ के।
ए
अब त्यही कुरा मेरो पुरानो प्लेनमा भए ए यस्तो भएछ यो भए हुनुपर्छ, त्यसलाई त अब बेबी बनाएको नि त हामीले त, उड्दा उड्दा थाहा छ नि, त्यसले त खोक्यो भने थाहा हुन्छ त्यसलाई के भयो भनेर होइन।
कुदाउँदा कुदाउँदा थाहा भइसक्यो।
यो त भर्खर भर्खर उडेको छ, अब यसको यो रातो किन बल्छ हाई भोल्टेज, अब यताउता हेऱ्यो, अब बेसिकली ब्याट्रीहरू चलेन अथवा के ग्राउन्ड पाएन के भयो, साइडमा मान्छे छ, रसियन एकजना हुनुहुन्थ्यो होइन म्याडम, उहाँसँग उड्दाखेरि ट्याक्क बल्यो, भर्खर टेक अफ गरिरहेको छु 1 आवरको फ्लाइटको लागि, यसो सोचेँ यताउता सबै हेरेँ, अनि अब के भयो के भयो एकछिनसम्म बुझिनँ, अब गर्नुपर्ने कुराहरू गरियो, सबै फ्युज फ्युज हेऱ्यो, सबै कुरा ठिकै जस्तो लाग्यो।
मान्छे राख्दाखेरि पछाडि भएको।
अनि होइन भएन जस्तो भएर चाहिँ ल फर्क्यौँ म्याम, यस्तो यस्तो भइरहेको छ, we are absolutely safe होइन, तर हामी जस्ट ल्यान्ड गरौँ, अर्को प्लेनमा उडौँला नि त भनेर भन्यो। अनि ल मेरो चाहिँ यस्तो यस्तो भयो, हाई भोल्टेज अलार्म देख्यो भनेर एटिसीलाई भनेपछि चाहिँ अब आवाज पनि काटिन थाल्यो क्या, कम्युनिकेसन इलेक्ट्रिसिटीले गर्छ नि त हाम्रो होइन, त्यो इलेक्ट्रिक ऊ नै जान थाल्यो। अनि एटिसीले बुझिहाल्नु भयो क्या यसको गयो है भनेर। अनि माथि हुँदाखेरि नै क्लियर टु ल्यान्ड भनिहाल्यो कि उसले,
ए ओके
ए ओके,
ल्यान्ड गरिहाल्यो ल भएको, क्लियरेन्स पाइहाल्यो, अब मैले जसरी पनि ल्यान्ड त गरिहाल्छु नि त भन्ने हो नि त।
अँ गरिहाल्छु नि। अँ
पछि सुनेन भनेपछि फेरि क्लियरेन्स बिना ल्यान्ड गर्यो, यहाँ आऊ फेरि त्यो लाइट गनहरू देखाउनुहुन्छ, त्यो अर्कै झन्झट छ क्या फेरि त्यहाँ बिना कम्युनिकेसन ल्यान्ड गर्नु होइन।
अँ लाइट गर्नु भने चाहिँ ऊ देखाउनुलाई
यदि कम्युनिकेसन फेल भयो भने
त्यो
रेडार जस्तो देखाउने के के हो?
होइन यसरी सिग्नल दिने कि रातो हरियो ब्लिङ्क गर्ने, त्यसको नियमहरू हुन्छ पढ्ने, अनि त्यो अनुसारले ल्यान्ड
ए ओके ओके
ऊ जस्तो त्यो के अरे त्यो ऊ सिप जस्तो त होइन नि होइन, त्यो नेभीहरूले ल्यान्ड गर्छ नि त्यसमा,
त्यो जस्तो त्यो नै युज गर्नु
त्यसमा नि लाइट दिन्छ नि एउटा, त्यो लाइटसँग मिलाएर आएपछि ठ्याक्कै ल्यान्ड गर्छ नि त्यो।
ए त्यो अर्कै हो, त्यो अर्कै कुरा हो।
ए ओके, ए ए
तर यहाँ चाहिँ कम्युनिकेसन फेल भयो, अब हरियो हरियो यसो देखाइदियो भनेपछि हरियो सिग्नल आयो ल्यान्ड गर्ने, रातो रातो ब्लिङ्क ब्लिङ्क गऱ्यो यहाँ ल्यान्ड नगर,
गाडी ल्यान्ड गर्न।
ए
त्यस्तो यस्तो
ए
ट्राफिक लाइट त हो नि।
त्यस्तो यस्तो, तर लाइट गर्नु भन्छ। अब त्यो गर्न झ्याउ भयो। अनि ल्यान्ड गरेँ अनि सबजना जिल्लो पऱ्यो किन आयो फिर्ता के भयो भनेछन्। अब दुईवटा प्लेन छ, एउटा प्लेनको ब्याट्री अगाडि नै छ, चाबी घुमायो ब्याट्री अन छ, त्यो मोरो प्लेनको ब्याट्री खुट्टातिर रहेछ क्या।
ए
म यहाँ यस्तो गरेर बसिरहेको प्लेनमा उडाउँदाखेरि कुल पाइलट भनेर होइन, खुट्टाले दाबिएछ।
अँ अँ ला
अब यत्रो दिन अर्को प्लेन उडाइरहेको बानी
ए
अँ
होइन, ब्याट्री तल छ भन्ने यादै छैन कि स्विच, अनि स्विच एकदम लुज थियो कि त्यतिखेर पनि होइन, त्यो स्वाट अफ भयो, ब्याट्री अफ हुने बित्तिकै जेनेरेटरले चलाइरहेको छ, ब्याट्री चार्ज भएको छैन, बत्ती कहाँ जाने त, हाई भोल्टेज भयो क्या,
अँ ए ओके। सो ब्याट्री चार्ज मात्रै अफ भएको, अरू सिस्टम चाहिँ अनि इलेक्ट्रिकल सिस्टम के चलाएर?
ब्याट्री नै अफ भयो, चल्छ अरू त होइन। इलेक्ट्रिकल सिस्टम फेल, जेनेरेटर छ नि त,
ए
ब्याकअप त हुन्छ
इन्जिनसँगै जेनेरेटर छ
ए इन्जिन पनि त चलिरहेछ
होला नि त नि।
हो, त्यो जेनेरेटरले भएको इलेक्ट्रिक ऊ चाहिँ ब्याट्रीले लिएन क्या,
नि।
ए
ए ओके,
ग्राउन्ड भएन क्या प्रपरली, हाई भोल्टेज देखाउँछ बेसिकली होइन।
ओके
अँ
अब त्यो देखायो, अब ल्यान्ड भयो, पछि दाइहरूले ए मोरा यो भएको छ ल हेर भन्यो। अब त्यति हुने बित्तिकै हेर्नु है, यति सानो इन्सिडेन्ट हो नि, एटिसीले अब प्लेनमा के भयो रिपोर्ट लेख, रेक्टिफिकेसन लेटर, रेक्टिफाई भयो कि भएन प्रब्लम, पाइलट को थियो, सबै कुरा गरेर ल प्लेन अब ग्राउन्ड भयो, त्यो प्लेन उडेन, त्यतिले के हजुर हेर्नुहोस् न यस्तो भयो भन्नै नपाइने, सिरियस छ क्या यो ठाउँ होइन,
अँ सही हो कुरा है, हो कुरा, यो कुरा हो नि,
एकदम वाइल्ड कुरा हो नि त,
राम्रो हो नि। अनि
राम्रो
धेरै राम्रो कुरा हो नि।
हामीले सबै लेटर लेखेर हजुर यस्तो यस्तो भयो हजुर गुखाइयो
गु खाइयो अरे
प्रत्येक एयरलाइन्स गुगाई भनेर
होइन लेख्नु पऱ्यो नि त।
हजुर, गु खाइयो।
अनि त्यो सबै ल प्लेन चाहिँ ठिक छ है, यस्तो यस्तो भारै छ भनेर हामीले दियौँ। त्यसपछि अर्को प्लेन लिएर उड्यौँ फेरि, त्यसपछि राम्रै भयो फ्लाइट।
ए ओके।
त्यस्तो हुन्छ, not a big incident.
हेर्नु त दाइ, सोच्नु त अब उसले Pilot रे होइन, उडाइरहेछ, उडाउँदा उडाउँदै मैले के भयो भने किताब खोलेर पल्टाउनु थाल्यो भने छेउमा बस्ने त साइको हुँदैन।
मेरो एक्जाम छ क्या हजुर, भोलि मेरो एन्ट्रान्स छ।
पढ्छु तपाईँ हेर्नु न, तपाईँ भ्यू हेर्नु न, भ्यू हेर्नु भनेर साइको हुँदैन आएको त।
अँ के त्यति गाह्रो छैन त्यो लट्ठी तान्नु न भन्ने टाइपको। अनि कहाँ थिएँ म अनि म एउटा सोध्दै थिएँ, मैले बिर्सेँ, म फेरि रमाइलो गर्दा के टपिकमा थियो अघि
तपाईँ के सोध्दै हुनुहुन्थ्यो? बिर्सेँ। तपाईँ उतातिर हेर्नु थाल्नुभयो। तपाईँ
हाम्रो कुरा हाम्रो टपिक त क्या चेन्ज भयो नि थाहा पाउनु भएको छ।
हाम्रो त ऱ्यान्डम हो क्या,
कस्तो यस्तै
ऱ्यान्डम
जतिको दिमाग जे आयो त्यही हो क्या।
सबैको यस्तै हो, कसरी मिलाउने हो कि यसलाई एडिटरहरूलाई त होइन, यो एक्स्ट्रा पे
टपिक भने मिल्दैन, यो मिल्दैन, यो अडियन्सलाई पनि थाहा छ कि होइन, यिनीहरू
होइन, जिन्दगीमा तिमी बसेर गफ गर्छ नि यस्तो त हो नि ब्रो।
अँ अँ त्यो त
बोल्दा बोल्दै कहाँ पुग्छ नि, जे पायो कुरा गर्छ नि त, त्यस्तै हो त्यो टपिक, त्यही हो।
ठिकै छ।
अर्को भनेको के सोध्नु मन थियो यसरी हो क्या टपिक भनेको, अब के चाहिँ बुझ्नु मन थियो मलाई भन्ने हो क्या।
म अर्को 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 होइन, मलाई के सोध्न मन थियो क्या तिमीले।
तपाईँहरूको प्रिपेरेसन त मैले अघि देखिसकेँ। उता तपाईँले भेट्ने बित्तिकै बुढाले को हो तपाईँ घुम्न आएको अरे ल हजुर दाइ घुम्न गेस्ट यहाँ चिया खाएर बसिरहेको छु अरे के छ यार भाइ, ए घुम्न आएको यहाँ, अँ दाइ घुम्न आएको भनेर भने।
अनि गेस्ट बोलाएको गेस्ट नचिन्ने क्या।
मैले त के सुनेँ भन्दाखेरि त्यो हाम्रो म्यानेजर गरेर बोल्छ नि त, मैले राम्रो बोल्दैन, गीत गाउनु पऱ्यो चाहिँ हो हो गर्छ। मैले होइन बोल्दाखेरि चाहिँ आएर बोलाएँ। मैले के सुनेँ भन्दा दाइ तपाईँसँग फोटो खिचिदिएँ भनेर सुनेँ। त्यो त युजुअल भइरहन्छ नि त।
दाइ त नर्मल हो, म त सेलिब्रिटी हो नि त, दाइ त सेलिब्रिटी हो नि त।
म नर्मल हो, ए भाइ तिमी के घुम्न आएको, तिमी लोकल भनेको यस्तै रहेछ।
मैले त दाइ आएँ होइन, यसो हेरेँ ए कपाल बसिरहेको रहेछ नि भने, अनि
अँ मैले
के यसो हेरेँ पनि यसलाई चिनेन कि क्या, म चिलबिल चलाउँछु भन्ने भयो फेरि एकछिन।
म फेरि तास खेल्दै बसिरहेको थिएँ म्यारिज, अनि त्यो सकेपछि बोल्छु भनेर गएको थिएँ।
ए
त्यहाँ राम्रो माल परेको
अनि पछि उसो त यसो दाइले देखेँ नि त नि, अनि यसो हेरेँ अनि ए फ्यान होला दाइलाई भेट्न आएको भनेर मनिषले, अनि दाइ गेस्ट भेटाउँछु भने भेटाएपछि पनि थाहा पाएँ त ए भाग भनेर।
थियो। एकचोटि ल ताल अनि
मलाई यस्तो भयो क्या, हाम्रो त्यो हेर मान्छे उठाउने पाइलट ब्रो आउँछ अरे भनेपछि मैले सर्चै गरेँ नि, ल आहा पाइलट आउनु लाग्छ भनेपछि त्यत्तिकै होइन।
पुरा पाइलट ड्रेसमै सेतो लुगा लगाएर आउँछ
आम्बो
अँ है, मैले त्यो पनि सोचेँ हो।
ड्रेस कोड हुन्छ तिमीहरूको?
यहाँ यहाँ छैन ला, कतिले लाउँछन् भने पायो लाउनु त, यस्तो अनकम्फर्टेबल हुन्छ नि पाइलट ड्रेस,
त्यही त हुँदैन होला नि।
होइन, उसलाई त्यो चिजसँग त्यो ए ड्रेस लाएर त्यो स्टार लिएर त्यो पुरा स्ट्रोल लिएर कालो लिएर एयरहोस्टेस अगाडि पछाडि छैन नि तिमीलाई।
त्यो छैन।
अब यो काट्दै अस्ति गएर मेथलाङको सबै जङ्गलीपन फालिएन छ
तिमीलाई अलिअलि बचिरहेछ।
मैले भन्न खोजेको अपार्ट फ्रम that तिमी त्यो सबै चिजबाट त्यो लाइमलाइट भन्दा पनि the fucking fun of flying चाहिँ तिम्रो लागि बवाल हो। किनकि तिमी अब त्यहाँ त्यो तारा त्यो तारा डाँडा देखिरहेको छ होइन, त्यो के तारा गाउँ देखिरहेको छ, ठिकै छ म यताबाट घुमेर बरु एक राउन्ड हानेर त्यहाँ रुख चाहिँ हेरेर आउँछु भन्ने टाइपको लाइक त्यो फ्रिडम पनि भयो अल्ट्रालाइटमा।
छ त्यो फ्रिडम हो क्या, एक्चुअल हो, फ्रिडम हो।
तिमीलाई अल्ट्रालाइटमा फ्रिडम भयो जस्तो चाइनिज इभी अटोमेटिक चलाइरहनु र तिम्रो चाहिँ 1979को खतरा कुनै अब एउटा खतरा गाडी म्यानुअल चाहिँ म्यानुअल चाहिँ गियर सिफ्ट चलाउँदा
चलाउनुमा त्यो भयो,
डट बाइक भयो क्या दाइ, त यो त
त्यो मजा छुट्टै आयो क्या उसलाई।
है यो डट बाइक हो क्या, डट बाइक हो नि,
डट बाइक भयो क्या होइन।
डट बाइक भयो।
डट बाइक हो यो ठोक्नु खोजेँ मैले।
तिम्रो जस्तै अब के छ अब यहाँबाट चाहिँ के छ अगाडिको चाहिँ?
ओके, अब यो फेरि अलिकति यसो छ क्या, अब ठ्याक्कै मैले गोल्सहरू मैले त लेखेरै राखेको छु होइन,
ओके
ए ओके,
तर एक्ज्याक्ट यो यसपछि यो भन्ने चाहिँ छैन।
नाइस।
It's more like bucket लिस्टहरू छ जिन्दगीमा गरौँ है भनेर।
ए ओके,
प्लेन किन्ने पनि छ त्यो लिस्टमा, सकेन भने सकेन, बगेर त बनाउनु पाइयो नि त होइन, त्यो पनि छ।
ए बकेट त बनाउनु पाइयो नि त नि होइन? पाइयो।
अब त्यसमा चाहिँ एक एक गर्दैछ के। प्याराग्लाइडिङ ट्रेनिङ थियो, टिक भयो।
भयो।
उताको ट्रेनिङमा भ्लग गर्ने है भने टिक भयो, अल्ट्रालाइट टिक भयो।
त्यो भयो, ठिक भयो।
अब प्याराग्लाइडिङबाट चाहिँ मलाई चाहिँ नेपालभरि उड्न मन थियो क्या, हरेक जिल्लामा। त्यो हुन्छ हुँदैन मतलबै भएन त्यसको, तर 10 ठाउँमा त्यो गएको भन्छन् होइन, मलाई चाहिँ मामुले भनिन्छ होइन, एक ठाउँमा खुट्टा राख भनिन्छ होइन, तर सबै एउटै ठाउँ हो क्या, एभिएसनै हो नि त,
यति
उड्ने भने चाहिँ भुइँमा खुट्टा छैन यसको भन्ने।
छैन क्या। त्यस्तो छ। अब सो जे पनि गर्न सकिन्छ। मलाई स्काई डाइभिङको रेटिङ लिनु मन छ, स्काई डाइभिङको।
ए ओके,
होइन, तिम्रो यो बकेट लिस्टको अब नेक्स्ट चाहिँ के छ भन नि त, अलिक धेरै छ म।
उड्ने बाहेक अरू के इच्छा छ तिम्रो भन्ने
त्यसो होइन, नेपाल घुम्ने छ नि, नेपाल घुम्ने
के के छ? तिमी 25 भने होइन?
उडेर कि गुडेर?
उडेर उडेर जस्तो, उडेर जेनरली चाहिँ सकेसम्म त उडेर। तपाईँहरूलाई एउटा म नयाँ डिभाइसको नाम भन्छु है, म एकदमै मलाई एक्चुअलमा सुरुमै ड्राइभ गरेको, यो त पछि पछि भयो क्या, प्लेन अल्ट्रालाइट्सहरू पछि आयो। मलाई एक्चुअलमा ड्राइभ गरेको एउटा अब इन्जिन पनि छ त्यसमा, डिभाइस के हो भन्दाखेरि प्यारामोटर्स भन्छ क्या दाइ। त्यो कस्तो हो भन्दाखेरि प्याराग्लाइडर्स थाहा छ तपाईँहरूलाई, यहीँ उडेर होइन, सेम थिङ हो, माथि अलिकति ठुलो विङ्स हुन्छ, you have a motor क्या यसपालि चाहिँ ब्याग
ए ओके,
ए ब्यागमा हो यस
जस्तो कि बिग बिग प्रोपेलर क्या होइन। त्यो कतिले मन पराउँदैन नि होइन, तर for me it's absolutely sexy के। तराईमा पनि उड्न पाइयो अब there is no mountain needed, त्यो माथि गएर हामफान त्यो परेन, अब
जहाँ पनि पाइयो।
गरेन
you can take off के लिटरली उहाँ गरेर माथि होइन।
तलैबाट।
अब त्यो गर्न मन थियो नेपालमा, पैसा छैन तर त्यो गरेर अब ऊ यहीँ पनि छ जस्तो लाग्छ मलाई, थाहा छैन, तर त्यसको ट्रेनिङ गर्ने किनेर आउने नि पछि त राम्रो भयो भने त होइन, त्यो अलिकति इन्भेस्ट गर्न कति गाह्रो हुन्छ नि।
त्यो इक्विपमेन्ट छ यहाँ छन चाहिँ?
त्यो फ्यान तिम्रो पछाडि नै हुन्छ।
पछाडि नै भयो, पुस हान्ने त भन्ने नि त्यसले।
पछाडि हुन्छ त्यो सजिलो, त्यति नर्मल त्यो फ्यान जस्तो हुँदैन, एक्चुअल प्रोपेलर ठुलो इन्जिन हो, मस्त सेफ हुन्छ होइन। त्यो लिएर उडेर चाहिँ मलाई नेपालमा फ्लाइङ भ्लग गर्न मन थियो। त्यसले के दिन्छ भन्दाखेरि त्यसले अब एक्सपान्सन भयो कि मेरो area, I am no more inside Pokhara मात्रै, म मेरो घरमाथि उड्छु नि।
पोखरा मात्रै।
नियम फलो गरौँला, नियम बनाउँला, नेपालमा नियमै अब त्यसको लागि बनेकै छैन, कोहीले गरेकै छैन। त्यो अस्ति के अरे यात्रीको बाइक आए जस्तै कुरा हो कि, ल्याएपछि नियम बन्ने हो क्या यहाँ
यात्रीको के तिम्रो त्यो नाडामा के त्यो प्लेन आएको जस्तै हो क्या त्यो, अब थाहा छैन अब कसरी लिने केही थाहा छैन त्यो।
होइन, थाहा छैन, आएपछि नियम बनाइने हो होइन। त्यही
यो
ड्रोन ल्याइदिएर यार मा प्लेन भन्दै यार, उड्ने
गरेरै
नाडाको त होइन, नाइमामा, नाइमामा, नाडामा होइन नाइमामा हो।
गाडी भनेर यार। नाइमा, नाडामा हो, नाडामा हो क्या, नाइमा हामी त गएको नाइमामा त,
ए सरी, नाइमा त म उसँग, ए कोसँग, नाडामा, नाडामा म ज्याकसँग हो।
तपाईँ र म गएको नाइमामा त, नाडामा ज्याकसँग जानुभएको, नाडामा चाहिँ हो क्या।
नाडामा चाहिँ त्यो प्लेनै नउडाइदिएर यार, पाइलट एउटा केटी चाहिँ पाइलटको लुगा लगाएर घुमे घुमे, त्यो एउटा पाइलट केटीको लुगा लगाएर केटी चाहिँ टक्क घुमे घुमे क्या।
त्यो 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 अब ड्रोन 5वटा ड्रोन ल्याइदिएर उड्ने गाडी भन्दै यार आएको छ यार, उसलाई थाहा पनि छैन होला के हो भनेर, त्यहाँ जस्ट कण्ठ पारेर आएको त।
तर त्यो ड्रोन हो, ड्रोन हो त्यो होइन त, त्यो ड्रोन होइन त ब्रदर, त्यसलाई ड्रोनै त भनिन्छ नि ठुलो ड्रोन।
तिम्रो के के भन्छ त्यसलाई चाहिँ के भन्छ?
कस्तो के हो मलाई त थाहा छैन।
एउटा अस्ति नेपालमा एउटा उड्ने प्लेन आयो, उड्ने गाडी आयो भन्ने त नि, त्यो
ए त्यो चावला त्यो
ड्रोन होइन त त्यो,
ड्रोन होइन त त्यो,
अब ड्रोन होइन नि, ड्रोन अब त्यो त म्यान्ड भइहाल्यो नि, अनम्यान्ड ड्रोन भनेको अनम्यान्ड भयो होइन, त्यहाँ त मान्छे बसिरहेको छ बकाइदा।
अनम्यान्ड यो त त्यो पनि अनम्यान्ड नै थियो, कोही पनि उडेको थिएन नि।
एयर ट्याक्सी नउडेसम्म सबै अनम्यान्डै भयो नि।
उडेको थिएन त अनम्यान्डै भन्दैछ। अब तिम्रो मलाई अब प्लेन नेपालमा ल्याएछ भने उड्दै नउड्ने हेर्नु नपाएपछि के मतलब, किन ल्याएको त नि?
यो अनम्यान्ड भन्ने त होइन वर्ड जस्तो होइन। आजकल म एकदम फेमिनिस्ट हुँदैछु।
त्यो सही हो।
दाइले धेरै आजकल बुझ्नु थाल्नु भएको छ।
अनम्यान्ड एयरक्राफ्ट होइन,
अनह्युमन भन्नु पऱ्यो के भन्नु पऱ्यो, अनह्युमन एयरक्राफ्ट भयो।
अनह्युमन भन्नु पऱ्यो।
त्यस्तो एयरक्राफ्टहरू छ। चङ्गा पनि एयरक्राफ्ट हो नि त,
अनम्यान्डलाई यसो भन्दा पनि मिल्छ, मिल्छ।
अनि होइन तिमीले जतिसुकै मिलाउनु खोज होइन, दाइले आफूलाई आफूलाई फसाउनु चाहिँ सक्छन् क्या, जसले पनि म फस्छु फस्छु त गरिहाल्छन् क्या।
जति ट्राई गरे पनि नहुने भयो क्या।
आज मैले एकदम राम्रो गरेको छु, मलाई एकचोटि त फस्न देऊ न भन्ने खालको छ क्या। आफूले आफूलाई फसाउने क्या।
ए।
केटाहरू तिमीहरू यहाँ बसेको, म चाहिँ एकचोटि फसेर आउँछु भन्ने टाइपको।
एक लाइन भन्न दिएन, प्लिज प्लिज भन्ने टाइपको।
नेपालमा अनि तिमी जस्तोलाई जोइन गर्नको लागि पनि त्यस लट अफ कतिको हुन्छ अल्ट्रालाइटकै गरेर कति पर्छ ट्रेनिङ?
अब फेरि अहिले यस्तो छ, कस्तो ट्रेनिङको भन्नुभयो तपाईँले? कस्तो ट्रेनिङ गरेर
तिमी जस्तै बन्नु पर्यो भने मान्छेलाई।
अल्ट्रालाइट कम्पनी दुइटा छ तत्काल होइन, चल्दै चल्दैन, दुइटाभन्दा बढी पुगेको छ कि दुइटाले चलेको छ होइन, तर पुगेको छ कि अब।
पाइलट्सहरूको डिमान्ड पनि त धेरै नहुन सक्छ नि, because people are already working भनेपछि त ठाउँ नहुन सक्छ।
There are 600 freaking pilots jobless, CPL होल्डर्सहरू अहिले राइट now आज Dangerous छ कि सिचुएसन अहिले होइन।
Commercial. किन? Because they are get it from
प्लेनै छैन, यतिकै तालमा "I want to be a pilot" भनेर गयो ट्रेनिङ गर्न।
कतिवटा प्लेन छ त? कम्पनी कतिवटा छ र?
अनि त्यही त, त्यहीँ तिमीले गरे जस्तै इन्स्ट्रक्टर बन्नलाई पनि त राम्रो मार्क्स साक्स
त्यो थ्योरीको कुरा हो कि दाइ सबै। त्यहाँ गएर मान्छेहरू भन्छ इन्स्ट्रक्टर बन्छु ट्रेनिङ गरेर होइन, त्यसपछि यस्तो महँगो छ दाइ।
पढाइ नै महँगो है।
पढाइ नै महँगो छ।
होइन, अब इन्स्ट्रक्टर बन्यो भने त्यो लाइमलाइट त हुँदैन, तर तिमीले त्यो फ्लाइङसँग तिम्रो अलिकति जब हुन्छ होइन, तर अब मान्छेलाई त त्यो स्टार र त्यो स्ट्रिप लगाएर टक्क लगाएर क्रुसँग
मान्छेहरूलाई एयरलाइन्स उडाउनु छ, मान्छेहरूलाई सुटकेस गुर्काउनु छ।
त्यही छ, त्यो होला।
अब त्यो ग्ल्यामर चाहिन्छ भनेपछि त मसँग बोलेको कुरा गरेको मतलबै छैन कि।
त्यही त भने।
किनकि म I'm not into that अहिलेको लागि अहिले होइन, त्यो ग्ल्यामरमा छैन। If I go to the airlines, it's because I want to fly that airplane. किन राख्ने बाँकी? बकेट लिस्ट त हो नि। There is a bucket list, म एयरलाइन्स पनि जान्छु है भन्ने त छ।
छ नि, of course.
I can give my 10 years of my life airlines.
दामी हुन्छ नि
It's a different kind of fun क्या होइन। अब यस्तो फ्रिडम नहोला, professional flying is also good नि।
डिफ्रेन्ट डेस्टिनेसन्स, डिफ्रेन्ट ठाउँहरू, अनि त्यो पनि अब तिमीलाई त्यो पनि पुग्दै जान्छ, then maybe you move on होइन, त्यो चिजहरू।
अनि त्यो गर्न सकियो, त्यसको अलग्गै प्रोसिजरहरू हुन्छ होइन, आइएफआर ल्यान्डिङ्सहरू होला, स्वाट्ट कुहिरो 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 भट्ट अगाडि बत्ती आयो, ल ल्यान्ड, वाह, त्यो पनि रमाइलो होला नि त होइन, मैले नबुझेको हो कि होइन, त्यो पनि छ।
अगाडि बत्ती।
तर यो त नसा हो क्या, यो फ्लाइङ त नसा हो।
दामी कुरा हो तर तिमीले जे गरिरहेछौ नि अहिले, जे गरिरहेछौ त्यो दामी कुरा हो। जस्तै अब तिमीले झन् यो ऱ्यान्डम मान्छे उडाउनु गऱ्यो नि, त्यसबाट त मैले तिमीलाई चिनेको पनि त्यहीबाट हो क्या। त्यो देखेँ नि त खतरा लाग्यो क्या, मान्छे यस्तो गरिरहेछ कसैले होइन भन्ने लाग्यो क्या।
चिन्न त के सुनेको भन्न, चिन्न त अघि थाहा भइहाल्यो कति चिने रहेछस्।
ए दाइ, यस्तो हो क्या, मैले एकचोटि हेरेँ अनि त्यो खतरा लाग्यो नि, मनिष भाइलाई सिधै पठाएँ क्या।
भन्ने भने कि मलाई के एक्सप्लेन गरेर मेरो कुरा सिरियसली
सिधै मनिष भाइलाई पठाएँ क्या, भाइ यो मान्छे बोलाउनु पर्छ भनेर क्या। त्यसपछि कहाँ याद हुन्छ मलाई पनि सबै कुरा होइन, तर जे जस्तै मेन कुरा हो नि त्यो, किनभने अब
होइन, तर लभ अफ फ्लाइङ म जस्तो मान्छे त्यस्तोमा पऱ्यो भने त मेरो लागि त लाइफ टाइम, सबैको लागि त्यो लाइफ टाइम एक्सपिरियन्स हो। अनि not for any content but for the love of flying, मान्छेहरूलाई त्यो चिज चाहिँ फ्लाइङको लागि इन्सपायर गर्छ होइन, एभिएसन सेक्टरको लागि गऱ्यो भने। अनि I don't know man, ल यो होला मान्छेले, ल पाइलटहरू छ, उडाउँछ मान्छेहरू छ, विभिन्न कम्पनीजहरू आयो भने यही प्राइस पनि त अब पछि गएर लो कस्टिङमा जान सक्छ, because there is a constant market.
Expansion हुन्छ।
धेरै भएपछि कस्ट लो प्राइसमा भइहाल्यो।
अहिले पो हाम्रो यहाँ सेन्ट्रलाइजेसन भएको छ, टुरिस्ट भन्ने बित्तिकै पोखरा।
तिम्रो त्यो जुन त्यो प्यारा मोटरवाला छ नि, त्यो प्यारा मोटरवालाको लागि वेदर पनि खासै फरक परेन कि हो?
मोटर पर्छ।
ओके।
तर राम्रो वेदरमा उडायो भने त्यो त त्यही हो कि।
तिम्रो त्यो धेरै थर्मल चाहिएन नि त्यसको लागि?
थर्मलै चाहिएन नि, थर्मलको कुरै भएन नि त्यसमा त।
थर्मलै चाहिएन नि, थर्मल कुरै भएन।
यहाँ पो थर्मलको ओए, थर्मल आयो, थर्मल भनेको दाइ तातो हावा माथि जान्छ, प्याराग्लाइडर्सहरू
अब अब के थर्मल? प्याराग्लाइडिङको त्यो एउटा पोइन्टहरू हुन्छ नि, त्यो पोइन्टहरू। ए ओके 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 ओके।
गरेर उड्ने माथि माथि त्यो चाहिएन कि, मोटर छ यहाँ गर्दै माथि उड्छ कि त्यो त। अब त्यो ठाउँमा नेपाल, मलाई चाहिँ मेरो उसमा मेरो इन्स्टाग्राममा गयो भने चाहिँ एउटा मेरो हाइलाइट्समै छ कि नामहरू, त्यो ठाउँहरू उड्ने मन छ कि मलाई चाहिँ। मनाङै भनौँ न, मनाङमा के त प्यारामोटर लिएर ड्याँ गर्दा मनाङ अप्पर मुस्ताङ भनौँ न, त्यो फोक्सुन्डो रारा तिलिचो कति छ नर्मल दाङ।
त्यो के अरे एक्सन मुभी छ नि, म्याड म्याड म्याक्स टाइपको क्या, त्यसमा पनि छ नि प्यारा, त्योहरू युज गर्छ नि प्यारा त्यो मोटरहरू।
ठाउँको म्याड म्याक्स जस्तो।
त्यो गर्न पायो, त्यसले त्यो भ्लग गर्न पायो भनेपछि नेपाललाई खत्रै रिप्रेजेन्ट गर्न पाइन्छ क्या वर्ल्ड वाइड एउटा एभिएसनको हबको रूपमा।
भिलेनहरूले।
अहिले युएसमा भइरहेको छ अस्कस एडभेन्चर, अस्कसको त्यो फेस्टिभल।
त्यो भ्लग गर्दाखेरि क्रस गर, त्यो भ्लग गर्दाखेरि त्यसमा ट्यान्डम दुईजना ल्याएर लान मिल्छ त्यस्तो प्यारा मोटर?
प्यारामोटरमा पनि ट्यान्डेमको यदि लाइसेन्स निकाल्यो भने दुईजना पनि जान पाइयो।
हो, त्यो गर्दाखेरि ज्याक लिएर जाऊ।
त्यो पनि हो।
ल ठिक छ ब्रदर, अब मेन कुरा भनेको अब एकदम तिमी आयौ होइन, किनभने यसो मैले घडी हेरेँ 10:30 भइसकेको
त्यहाँ बच्चा मेरो सुतिसक्यो।
ए हो है।
छ।
फेरि
हामी कति बेर बोलेछौँ भन्ने कुरा हो महाकसम होइन। ल आज तिम्रो अब यस्तो भयो कि अब नयाँ नयाँ गेस्ट बोलायो, नयाँ कुरा भयो कि अब हामीलाई यो फ्लाइङ भन्ने नि नयाँ कुरा भयो, अनि तिमीले दामी एक्सप्लेन गर्यो है।
हो है, साढे भइसक्यो यार।
अब मेन कुरा भनेको तिमीलाई अब तिम्रो क्यामेरा छ, तिमीलाई अब केही आफ्नो च्यानलको बारेमा भन, हामी चाहिँ प्रमोट त मजाले गरिहाल्छौँ होइन, यो हाम्रो कामै हो। हामीले भनेको तिम्रो त्यो खतरा लागेरै गरेर हामीले, सो प्लिज अब
ऱ्यान्डमवालामा चाहिँ हामी दुईजना नै ऱ्यान्डम नेपालीमा पार न।
एकचोटि हामीलाई यसो भेटा जस्तो गरिदियो क्या महाकसम, दाइ तपाईँ जानुहोस्, तपाईँ पनि आउनुहोस् न, आउनुहुन्छ भनेर, ए हो भनेर हामी आएर नाटक गरिदिन्छौँ कि एक्टिङ एक्टिङ एक्टिङ।
होइन, अब त्यहाँ तपाईँहरूलाई त डिस्काउन्ट पनि दिँदैन, म त पुरै फुल प्राइस तिरेर जानुपर्छ।
यति महँगो चिज यसरी मागेर पाइँदैन भाइ।
ओके, म जान्छु, हुन्छ, म गर्छु।
आउनु होला कि साँच्चै आउनु होला एकचोटि है तपाईँहरूलाई।
हुन्छ, म गर्छु, स्योर गर्छु ब्रो। मलाई
अनि म बरु होइन यहाँबाट अरूलाई पनि बोलाउनु है, किन भन्दाखेरि सेलिब्रेटीहरू चाहियो कि पहिला चाहिँ। नेपाली त जानुहोस् न, विदेशको कुरा पछि गरौँ, नेपाली उडेको छैन होइन, बाली जानु छ नेपालीहरूलाई होइन, अब नो अफेन्स तर हुन्छ नि त, नेपाल छ के स्टिल धेरै ठाउँ
छ नि ब्रो।
थाहा पायो क्या हो?
होइन, उड्नै पर्दैन, मुस्ताङै जाउँ न, छ नि त। सो त्यो छ। अब मैले भन्नै पर्ने भन्दा पनि मेरो लागि त्यस्तो केही छैन, भ्युज आउँदै गर्छ बनाउँला होइन, तर एभिएसनको प्रमोसनको लागि मैले यो गरेको छु, love of flying होइन।
For the love of flying,
अनि नेपालको माया लाग्छ होइन, नेपालको आकाशको एकदमै माया लाग्छ मलाई एकदमै नै होइन।
pure and pure nation र फ्लाइङ क्या दामी।
सो
म नेपालकै आकाशमा एउटा खुल्ला चरा भएर उड्न चाहन्छु भन्दा
एक्ज्याक्टली त्यस्तै अलिक पोएटिक भयो तर त्यस्तै नै छ होइन भित्रबाट।
होइन हो नि, त्यही त नि।
त्यही हो,
तिमीलाई हिमाल हेरेर रुन्छौ तिमी,
मनभित्र त तिमी हिमाल हेरेर तिमी त सायरी निस्किन्छ होला नि भित्रभित्र त,
निस्किन्छ।
अनि हिमाल हेरेर तिमी रुन्छौ हो, हिमाल हेरेर तिमी रुन्छौ भन्यो भने यो चिज
मनमा आएको छ।
एक्ज्याक्टली हो हो, त्यो हिसाबले चाहिँ सबैजनाले यो एभिएसनलाई एकचोटि चिन्दै मात्रै पुग्छ क्या, इन्भल्भ नै हुनु पर्दैन।
पोएट्री भन्दा पनि तिमीलाई नर्मल थिङ्किङ नै भयो नि है।
अलि इन्भल्भ हुने मान्छेहरू आउँछन्, मन पराइदिने, माया गरिदिने, यसलाई चिनिदियो भनेपछि बाहिरतिर यसो बिस्तारै हामीले रिच गर्न पाउँछौँ। त्यो बाहेक अरू कुराहरू बिस्तारै आफैले हुँदै जान्छ क्या।
बिस्तारै हुँदै हुन्छ। ल ठिक छ, ठिक छ, thank you very much. अब चाहिँ हामी विशेष हामीलाई जस्तो धेरै धेरै धन्यवाद। ल
गाना
ओके,
आजको लागि कसम धेरै धन्यवाद।
गाइदिनु छ कि।
सो हामी फेरि अर्को एउटा हामी अर्को आउटडोर सिरिजको अन्त्यमा आएका छौँ। कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिनुहोस्।
यो एपिसोड
मेथाङवालामा धेरै माया गरिदिनु भयो, thank you so much.
अब यहाँबाट यस्तो हुन्छ कि अब हामी यहाँ छौँ, अहिले लेक साइडमा छौँ, भोलि हामी लेकमा होलाम के होलाम भन्ने भर हुँदैन होइन। हामी आउटडोर सिरिज जहाँ पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन।
लेक यहीँ साइडमा छ, माछाहरूले सुत्नु पऱ्यो, अब हल्ला नगर्नुहोस् भने।
लेक साइडमै छ।
अब
त्यही भएर आजलाई चाहिँ हाम्रो यो एपिसोड यहीँ सकाउँछौँ। तिमीलाई धेरै धेरै धन्यवाद ब्रदर, हेरेर आइदिएकोमा thank you very much.
Thank you so much
तिमी धेरै बेर कुर्यौ, राति 10:30 बजीसम्म पनि हामीसँग बसिरहेछौ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए मेरो प्रिभिलेज।
अनि
special thanks to my son who is waiting there.
ए बिचरा
छोरालाई पनि बिचरा त्यहाँ बसिरहेछ, त्यसको लागि धेरै धन्यवाद। अनि सबैलाई धेरै धन्यवाद। Thank you guys for watching. Please do share, subscribe हाम्रो च्यानल, उसको च्यानलको नाम भनिदेऊ, क्याप्टेन सोभितमा गएर सब्सक्राइब गरिदिनु होला,
क्याप्टेन सोभित
अनि अल्ट्रालाइटको कुन कम्पनी हो?
हेरिदिनु होला भिडियोहरू।
एभिया क्लब।
एभिया क्लब।
एभिया क्लबलाई पनि हेरिदिनु होला, तपाईँ आउँदाखेरि त्यहाँबाट जानु होला।
मैले फर्स्ट प्याराग्लाइडिङ गरेको क्लब पनि त्यही हो।
ए हो, ओ नाइस, पहिला थियो
ओके,
त्यसको रेकर्डमा हेऱ्यो भने सायद 2012तिर मैले क्रेडिट कार्डबाट पैसा तिरेको हुनसक्छ।
जमानामा रहेछ नि।
जमाना त्यो त 15 भन्दा अगाडि हो नि बाबु, सिर्का 2015 भन्दा अगाडि।
जमानामा यसलाई जमाना भनेर मार्ने भयो, हामीलाई बुढो बनाइदियो यार। Anyways guys, thank you very much for watching. Bye bye.
अनि हाम्रो ठाउँ
के ठाउँ?
लेजी बी,
ए होइन, thank you very much for watching. अनि अर्को कुरा भनेको गाइज, अब हाम्रो आजको सुटिङ लोकेसन लेजी बी रहेको छ। लेजी बीले हामीलाई दामी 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 लोकेसन दिनुभएको छ।
लेजी लास्ट राइड यहीँ तिमी चिप्ल्यो भने लेकमा खस्रहेछ ल लेजी बीमा है, अलिकति यताउति कुरा मिलेन ल खस्यो भने। So Lazy Bee, thank you so much brother. अनि यहाँ पनि सम्राट, पोखराको hero Samrat, thank you so much.
Thank you very much. हाम्रो सम्राट ब्रोले पनि मिलाइदिएको यो location, thank you very much Samrat ब्रोलाई। Lazy बीलाई धेरै धेरै धन्यवाद फर this location. एकदम दामी लोकेसन छ। तपाईँहरू पोखरामा हुनुहुन्छ भने पामेबाट यसो अगाडि आएपछि अलिकति आएपछि दामी लोकेसन भेट्नुहुन्छ। यहाँ आएर बसेर सबैजनालाई रमाइलो छ, दामी छ location.
Lazy Bee, and come to Lazy Bee and be lazy.
Alright then guys, thank you very much for watching guys.
All right then, यही नोटमा चस्मा खोल्दै हामी अन्त्य गर्न चाहन्छौँ।